नमस्कार, साथै हार्दिक स्वागत। म प्रदीप सेन्चुरी आजको यस श्रृङ्खलामा पनि एउटा मनछुने कथाको साथमा उपस्थित भएको छु र आजको कथालाई लेख्नु भएको छ लेखक कैलाश तेङमालीजीले। कैलाश तेङमालीजीका यसभन्दा अगाडि पनि धेरैभन्दा धेरै मैले कथाहरू, उपन्यासहरू वाचन गरेको थिएँ। धेरै श्रोताहरूले मन पनि पुर्याइदिनु भएको थियो, राम्रो प्रतिक्रिया पनि दिनुभएको थियो। उहाँको कथा अझै वाचन गर्नुपर्छ दाई भनेर धेरैले मलाई आग्रह पनि गर्नुभएको थियो र मैले कोसिस पनि गरिरहेको छु र आज पनि उहाँकै एउटा नयाँ कथा लिएर आएको छु। कथा भन्दा पनि यसलाई अझ भनौँ वास्तविक जीवन भोगाई हो भनेर कैलाशजीले भन्नुभएको छ र यो भोगाईको शीर्षक रहेको छ नियती। यो कथाको लागि पनि लेखक कैलाश तेङमालीजीलाई विशेष धन्यवाद व्यक्त गर्दछु। कथा पुरै सुन्नुहोला र कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्दै अब सुनौ यो वास्तविक जीवनमा आधारित भोगाई नियती। पूर्वको अति नै प्रिय ठाउँ मानिने जिल्लामा पर्छ सङ्खुवासभा जिल्ला हो। त्यही हराभरा पहाडको ठाउँमा मेरो जन्म भएको थियो। मेरो नाम निशा। म एक मध्यम वर्ग परिवारमा जन्मिएकी छोरी हो। हामी 7 जना दिदीबहिनी। यति धेरै सन्तान भएपछि दुःख र गरिबीलाई पाहुना बोलाउनु पर्दैन भन्छन्। हाम्रो घरमा पनि त्यस्तै थियो, अभाव हरेक कुराको। तर जहाँसम्म मलाई सानो बेलाको ती पलहरू याद हुँदासम्म थाहा छ कि हामी निकै हुने खाने परिवारकै थियौँ। मेरो बाबा त्यो बेलाको पुजारी हुनुहुन्थ्यो। हो, सायद बुझ्नुभयो होला, बाबा पुजारी अनि त्यो बेला धेरै खेतबारीहरू। म किसानको घरमा जन्म लिएको थिएँ। त्यो बेला आफूले खेतको काम गर्न नसकेर पनि कतिपय खेतहरू अध्या दिने गर्थ्यौँ। मेरो बाबा दुई दाजुभाइ हुनुहुन्थ्यो। हामी चाहिँ पहाडमा बस्थ्यौँ भने बाबाको भाइ चाहिँ तराईतिर बस्नुहुन्थ्यो। हाम्रो बाबाको गल्ती भनौँ या के भनौँ, अभाव अनि दुःख र गरिबी यहीँबाट सुरु भएको थियो। जब हाम्रो काकाले यानि कि बाबाको भाइले हामीलाई पनि तराई झर्नको लागि भन्नुभयो। बाबालाई पनि यताभन्दा उता तराईतिर सुविधाहरू धेरै हुने लोभ लागेर होला हामीले सङ्खुवासभा जिल्ला छोड्यौँ, जहाँ हामी सुख भोगेर बसेका थियौँ, जहाँ हाम्रो नाम अनि इज्जत थियो, त्यो सबै छोडेर तराईको नाममा बाबाले हामी सबैलाई लिएर झर्नुभयो। त्यति राम्रो बाली नाली हुने जग्गा जमिन छोडेर खै हामी के खोज्न तल झर्यौँ थाहा थिएन। भन्ने बित्तिकै फेरि त्यो बेला पहाडका जग्गाहरू कहाँ बेच्न सकिन्थ्यो र, बेचे पनि भने जस्तो दाम कहाँ पाइन्थ्यो र। सस्तोमा जग्गा बेचेर अनि कुनै कुनै जग्गा त नबिकेर यत्तिकै छोडेर हामी तराई झर्यौँ। पहाडको हरियाली र स्वच्छ हावा छोडेर हामी तराईमा धुवाँ र धुलो अनि दुःख पाउन झरेका थियौँ। त्यति धेरै सन्तान हामी सुरु सुरुमा जग्गा बेचेको पैसाले जिन्दगी हल्का फुल्का राम्रै बितिरहे पनि बिस्तारै पैसा सकिँदै गएपछि अभाव हुन थाल्यो। खाना लाउन पनि धौधौ हुन थालेको थियो। 7 जना छोरीलाई पढाउन कहाँ सजिलो थियो र, तर पनि जसोतसो बाबाले हामीलाई पढाइरहनु भएको थियो। तर सधैँ स्कुल गएर पढ्ने धोको हाम्रो कहिल्यै पुरा भएन। घरको काम अनि खानाको अभाव दुःखले गर्दा कति दिन त हामी स्कुल नै जान पाउँदैनथ्यौँ। हप्ताको एक दुईचोटि स्कुल गएको भरमा हामी पढेका थियौँ भन्नु पर्ला। पढ्ने रहर भए पनि पारिवारिक अवस्था नाजुक भएपछि पढ्न नपाइँदो रहेछ। हामीले दुःख चिनेका थियौँ अनि अभाव बुझेका थियौँ। सानैदेखि छोरा सरह हामी सबैले घरको जिम्मेवारी बोकेका थियौँ। हामी दिदीबहिनी एकअर्काको कपडा लाएर भए पनि कति साल कटाएका थियौँ। बाबा र आमाले कति जनालाई चाहिँ कपडा किनेर सक्थ्यो होला र। कहिलेकाहीँ खाना नै पाक्दैन थियो घरमा। त्यो बेला एकले अर्काको मुहार हेरेर चित्त बुझाउँदै निदाउने गर्थ्यौँ। अरूका छोराछोरी सुकिलो भएर नयाँ ड्रेस लाएर नयाँ किताब कपी लिएर पढ्न जान्थे, तर हामी भने उही पुरानो स्कुलको ड्रेस लगाएर चुडिएको चप्पललाई गाँसेर पुराना कपीहरू सकिन लागेका कलमहरू बोकेर स्कुल जाने गर्थ्यौँ। अरूको परिवार देखेर कहिलेकाहीँ मन भकानिने गर्थ्यो। कहिलेकाहीँ सोच्ने गर्थे काश हामी पनि धनी हुनु नि, कहिले केही कुराको अभाव नभएको भए आज हामी पनि अरूको छोराछोरी सरह राम्रो स्कुल र नयाँ ड्रेस लाएर स्कुल जाने थियौँ होला। तर वास्तविकताको संसार र कल्पनाको संसार साँच्चै फरक हुने रहेछ। अरूका छोराछोरी स्कुल छुट्टी हुन साथ घरमा पुगेर खाजा खाने गर्थे, तर हाम्रो त कहिले खाजा हुँदैनथ्यो। बिहानको थोरै खानाको गाँसमा पुरा दिन बिताउनु पर्थ्यो। अरूका छोराछोरी खाजा खाएर पढ्न बस्थे, तर हामी चाहिँ भोकै स्कुलबाट आउन साथ काम गर्न जानु पर्थ्यो। कहिलेकाहीँ त बिहान स्कुल जाने बेला खाना नै हुँदैनथ्यो। घरमा अलिकति रहेको केही चामलहरू हामी दिदीबहिनी मिलेर आफआफ्नो फ्रकको गोजीमा हालेर स्कुल लाग्थ्यौँ अनि ब्रेक टाइममा बेला भएर त्यही अरूले नदेख्ने गरी खाने गर्थ्यौँ अनि पानी पिएर आफ्नो भोक शान्त बनाउँथ्यौँ।
त्यो दुःख, त्यो अभाव, त्यो पीडा आज पनि सम्झिँदा आँसु खस्ने गर्छ। कस्तो कस्तो अभावको जिन्दगी बिताएर सङ्घर्ष गरेको दिन सम्झिँदा सपना जस्तो लाग्छ। सानै भए पनि म आफ्नो बालापनमा रमाउने गर्थेँ। अभाव र दुःख आफ्नै ठाउँमा थियो, तर आफूले सानैदेखि त्यो सबै देखेर होला केही होइन जस्तो लाग्थ्यो। तर आज आएर बुझ्दा लाग्छ म साँच्चै त्यो बेला नै परिपक्व भइसकेकी रहेछु। घरको अवस्था देखेर कहिले गुनासो गरेनौँ हामीले बाबा र आमालाई। हुन त सबैको भाग्यमा खुसी र सुख कहाँ लेखिएको हुन्छ र, जे छ त्यसमै मन बुझाउनुपर्छ भन्छन्। म अरू दिदीबहिनीहरूभन्दा हल्का फरक थिएँ। म छिट्टै सबैसँग घुलमिल हुन्थेँ, सबैसँग मिठो बोल्ने, आदर गर्ने अनि अरूलाई हँसाउने खालकी थिएँ। तर मेरो बाबा एकदम रिसालु हुनुहुन्थ्यो। प्राय घरमा बाबादेखि सबैजना डराउँथे। कहिलेकाहीँ जब दिदीहरूले केही काम बिगार्नुहुन्थ्यो तब बाबाले धेरै गाली गर्नुहुन्थ्यो। बाबा रिसाएको देखेर म चाहिँ कसैले नदेख्ने ठाउँमा गएर लुक्ने गर्थेँ। मलाई झगडा र होहल्ला खासै मन पर्दैनथ्यो। सानैदेखि नै म शान्त प्रेमी थिएँ। घरमा झगडा पर्दा म धेरै बेर घर नै आउँदिनथेँ अनि बाबाले सबैलाई कराएर मलाई खोज्न लगाउनुहुन्थ्यो। म बाहेक प्राय सबै दिदीबहिनीहरूले बाबाको हातबाट पिटाइ खाएका थिए। आज पनि कहिलेकाहीँ ती पुराना दिनहरू सम्झेर मामुले यी कुराहरू गर्नुहुन्छ। तर जे जस्तो भए पनि समय आफ्नै गतिमा चलिरहेको थियो। हामी पनि बिस्तारै ठुली हुँदै जाँदै थियौँ। एक साँझ घरमा धामी राख्ने कुरा भयो। हामी तराईमा भए पनि हाम्रो बाबाको सोच पुरानै थियो। रीतिथिति मान्ने। घरमा धामी राखेको दिन नसुती नसुती बिहान छर्लङ्ग पार्नु पर्थ्यो। हामी त सुतिहाल्थ्यौँ, तर मामु र बाबा चाहिँ रातभर जागा बस्नुहुन्थ्यो। हाम्रो घरमा त्यो दिन काका पर्नेको छोरा पनि आउनुभएको थियो। अरू बेला पनि आउने जाने गर्नुहुन्थ्यो। स्कुल जाँदा सँगै जाने र आउने गर्थे। म उहाँलाई दादा भनेर बोलाउने गर्थेँ। हामी जिस्कने चल्ने यस्तो कुरा प्राय हुन्थ्यो। हुन त कसैले पनि हामी दाजु बहिनीमाथि नराम्रो सोचेको थिएन। सोच्नु पनि कसरी, जबकि दाजु र बहिनीको नाता सबैभन्दा पवित्र हुन्छ। त्यो दिन हाम्रै घरमा खाना खाएर बस्नुभयो। घर धेरै टाढा त थिएन, तर पनि उहाँ धामी राखेको दिन बस्नुभयो हाम्रै घरमा। बेलुकी 7-8 बजेतिर धामी राखियो। हामी साना साना बहिनीहरू चाहिँ जागा बस्न सकिन्न भनेर सुत्नलाई माथि कोठामा गयौँ। म त्यो बेला 10-11 वर्षको थिएँ। हामी लस्करै सुतेका थियौँ अनि त्यसै बेला दादा पर्ने उही काका पर्नेको छोरा पनि हामीसँगै सुत्ने भनेर आउनुभयो। मैले पनि दादा हो भनेर वास्ता गरिनँ, न त कसैले गरे। जब म निन्द्रा देवीको कोखमा पुग्न लागेको मात्र के थिएँ, उहाँ दादा त मेरो नजिक सर्दै मलाई अँगालो मार्न आउनुभयो। त्यो बेला खासै दिमागमा नराम्रो सोच नै आएन, किनभने मैले त उहाँलाई दादा मानेकी थिएँ। म सानै पनि त थिएँ। मैले सोचेँ दादा हो, माया गरेर अँगालो हाल्नु भएको होला। त्यही सोचेर केही थाहा पाएर पनि थाहा नपाए चाहिँ गरेँ। बिस्तारै उहाँको हात मेरो शरीरमा सलबलाउन थाल्यो। मैले कुनै प्रतिक्रिया नै दिएन। मेरो नजानिदो पारा देखेर होला उहाँलाई पनि जोस बढेछ। त्यसैले उहाँले मेरो लुगाभित्र आफ्नो हात छिराएर मेरो छातीतिर लगेर चलमलाउन थाल्नुभयो। त्यो उमेर वयसको सुरुवात हो या के हो थाहा थिएन, तर उहाँको त्यो छुवाईले म त लट्ठ भएछु। न केही गर्न सकेँ न त केही भन्न नै। म उहाँको छुवाईमा कता कता हराएछु। उहाँले बिस्तारै मेरो माथिको लुगा सबै खोलिदिनु भयो। मैले पनि सर्लक्कै खोलिदिएँ। तर त्यसपछि उहाँले मेरो तलको लुगा खोल्ने प्रयास गर्दा चाहिँ यो पटक म केही नसोची जुरुक्क उठेँ अनि कपडा लगाएर केही नभनी तल गएँ। म एकदमै डराएकी थिएँ, किनभने तल धामी बसिरहेको थियो। अब धामीले सबै देखेर बाबा मामुलाई भनिदिन्छ होला भनेर डराएकी थिएँ। अब घरमा त मलाई आज मार्ने भए सोचेँ। मलाई त्यो दादाले गर्नुभएको हरकत सम्झेर धेरै घिन लागेर आयो। मेरो बाबा र मामुले थाहा पाए भने के सोच्लान्, म त छोरी मान्छे, भोलिको दिन मेरो पो नराम्रो खबर सुनिन्छ। त्यसपछि त म त्यो दादाको छेउ पनि परिनँ। मेरो हातखुट्टा सबै कामिरहेका थिए भने मुटुले ठाउँ छोडिसकेको थियो। त्यो दिनको घटनादेखि आजसम्म त्यो दादा पर्ने मान्छेलाई घृणा गर्छु। आजसम्म त्यो दादा मेरो छेउमा परेको छैन। अरू बेला बिहानसम्म बस्ने त्यो दादा अबदेखि हाम्रो घर आउन छोडेको थियो। सायद बुझ्यो होला के गलत काम गरे भनेर। त्यो दिन मैले केही नगरेको भए रातभर उसले मेरो शरीरसँग खेल्थ्यो होला, तर म डरले उठेपछि त्यो दादा पनि त्यसै बेला घर गयो। आजकल कहीँ कतै बाटोमा भेट भयो भने पनि उसले शिर झुकाएर हिँड्ने गर्छ। उसले बिहे गरिसक्यो र उसको छोरी पनि छ, तर पनि सायद मैले जस्तै उसले पनि त्यो दिनको घटना बिर्सेको छैन होला र त आज पनि शिर झुकाएर नबोली हिँड्छ। यस्तै यस्तै ससाना घटना घट्दै जाने क्रममा म पनि हलक्कै बढ्दै जाँदै थिएँ। त्यो सानो उमेर अब फक्रिँदै गरेको गुलाबको फुल झैँ फुलेर फुल हुन जाँदै थियो।
ममा वैँसको हाउभाउ सुरु हुन थालेको थियो। चञ्चले हुँदै थिएँ, जवानी चढ्दै थियो। उमेर बढेसँगै मन पराउने र मन पराउँछु भन्ने केटाहरू धेरै थिए। स्कुलमा अनि गाउँमा धेरै थिए। तीमध्ये मलाई पनि केही केटाहरू मन पर्थ्यो। उमेरमा यस्तो पल सायद सबैले भोगेको हुन्छ। कसैलाई मन पराउनु र माया गर्नु त नर्मल कुरा हुन्छ। यस्तो चञ्चले उमेरमा मैले कतिजनालाई मन पराए पनि भनिनँ, न त उनीहरूले मन पराउँछु भन्दा पनि स्वीकार नै गरेँ। किनभने त्यो दिनको त्यो दादाले गरेको व्यवहार देखेर सबै केटा एउटै हुन्छ भन्ने सोच दिमागमा बसिसकेको थियो। त्यसैले त्यही कुराको डरले पनि म प्रेममा पर्न सकिनँ। त्यो चञ्चले उमेरमा पनि मैले गलत कदम भने कहिल्यै चालिनँ। म खुसी थिएँ कि हामी जतिसुकै गरिब भए पनि बाबा र मामुले सही संस्कार दिएर हुर्काउनु भएको थियो। हामी सात दिदीबहिनीले उहाँहरूको शिर झुक्ने काम कहिल्यै गरेनौँ। म घरको छोरा सरह थिएँ। बाबासँगै काम गर्न जान्थेँ। घरको काम मात्र नभएर खेतसम्म जोत्थेँ। म छोरी मान्छेले खेत हलोले जोतेको देखेर मान्छेहरू तीन छक लाएर हेर्थे। अनि मेरो बाबाले यो चाहिँ मेरो घरको छोरा हो भनेर गर्व गर्नुहुन्थ्यो। हुन त हामी सबै छोरीहरू काम नै गर्थ्यौँ, तर म जस्तो हलो जोत्ने र ठुल्ठुला रुख चढेर घाँस काट्ने काम चाहिँ कसैले गर्दैनथे। उमेर हलक्कै बढिरहेको थियो। म 16 सालकी भएकी थिएँ। उमेरले 16 काटेपछि गाउँका मान्छेले पनि ठुलै देख्छन् कि के हो। मेरो घरमा बाबा र मामुलाई छोरी ठुली भई बिहे गर्ने बेला भएछ, समयमा नै बिहे गरिदिनु न त इज्जत जाने काम गर्लान् भनेर कुरा सुनाउँथे। नभन्दै एक कान दुई कान हुँदै मेरो चर्चा धेरै भएपछि एक दिन मेरो घरमा पनि बिहेको कुरा आयो। मङ्सिर महिनाकै समय थियो। मलाई माग्न भनी झापा दमकबाट केटा पक्ष आउने कुरा भयो। हो, यही दिनबाट मेरो दुःखको दिन सुरु हुनेवाला थियो। मेरो परीक्षा हुँदै थियो। परीक्षाको तयारी सकेर म स्कुल जान हतारिँदै थिएँ। केटा चाहिँ मेरो मामा पर्नेले खोज्नु भएको रहेछ। त्यो दिन म परीक्षा दिन गएँ। बाबा र मामु खेतमा अनि केटाहरू त्यसै दिन आएछन्। हामी कोही पनि घरमा नभएपछि हाम्रो घरदेखि केही पर उहाँको बहिनीको घर थियो, त्यतै जानुभएछ। मैले त केटा नै देख्न पाएकी थिइनँ, तर मेरो बाबा र मामुलाई सबैले मिलेर केटा राम्रो छ, खानदानी हो भनेर उकासेछन्। म चाहिँ बेलुकीतिर मात्र घर आएँ। केटा त्यो दिन हाम्रो घरमा आउनु भएन, उतै बहिनी पढ्नेकोमा बस्नु भएछ। फेरि मेरो बाबा र मामु एकदमै सिधा हुनुहुन्थ्यो। राति नै बाबा र मामुले केटा हेर्ने कुरा गर्नुभएछ। म चाहिँ आँगनमा खेलिरहेकी थिएँ। जब बाबा र मामुले केटा देखाउनु भयो तब बाबाले भन्नुभयो, केटा त धेरै पाको हुनुहुँदो रहेछ, मेरी छोरी त धेरै सानी छे, फेरि अहिले विवाह गर्ने क्षमता पनि छैन। मलाई त यो बिहे सम्बन्धी केही थाहा थिएन, न त सोच्ने क्षमता नै थियो। भर्खर त जवानी लाग्दै थियो। फेरि मेरो जेठी आमाज्यूले फकाएर मलाई त्यही केटासँग बोल्न लगाउनु भयो। मलाई उहाँले धेरै फकाउनु भयो। मैले त केटा कस्तो छ सम्म थाहा थिएन। आमाज्यूले मलाई धेरै फकाउनु भयो। एक दिन जसरी पनि बिहे गर्नैपर्छ, छोरी भएपछि यस्तो राम्रो घरानाको केटा फेरि फेरि पाइँदैन, तैँले सुख पाउँछस् भन्दै मेरो कलिलो दिमागमा उज्जवल भविष्यको सपना कोरिदिनु भयो। मैले बस सुने मात्र, तर जवाफ भने केही पनि दिएन। तर म नबोलेको देखेर सायद उहाँहरूले यो सोच्नु भएछ कि मैले बिहे गर्न माने भनेर। त्यो दिन उहाँहरू यतै बस्नुभयो। मलाई त केटा कति वर्षको छ, नाम के हो त्योसम्म थाहा थिएन, तर मेरो मौनतालाई सबैले हो भन्ठानेर बिहेको तयारी गरिसकेछन्। बाबा र मामुले पनि केटा भर्खर 25 लागेको छ भन्नुभएको थियो। मैले पनि होला नि त भनेर विश्वास गरेँ। सबै मिलेर मेरो परिवारको अनि मेरो दिमागमा यस्तै कुराहरू बाँडेर अन्तत बिहे हुने कुरा नै भयो। मङ्सिर 27 गते बिहेको साइज जुर्यो। तर मलाई गाउँघरका छरछिमेकीले भन्थे, तैँले किन बिहे गर्छु भनेको? केटा तँ भन्दा कति धेरै पाएको छ, बिहे गर्दिन भन्नु पर्दैन। तँ भर्खरकी सानी अनि राम्री छेस, तैँले यो भन्दा धेरै राम्रो केटा पाउँथिस्। एक बारको बिहे किन नबुझी यसरी हुस्सिए कि? तर मेरो दिमागमा धेरैले फकाएको कारण यस्ता कुराले केही असर गर्दैनथ्यो। मलाई लाग्थ्यो कि उमेरले फरक पर्दैन, मलाई माया गरे पुग्छ। सारा गाउँको कुरा नसुनी केवल परिवार र आफन्तको कुरा सुनेर मैले पनि बिहे गर्न राजी भएकी थिएँ। म आफूलाई बेहुली हुने कुराले धेरै खुसी भएकी थिएँ। कस्तो होला बेहुली बन्दा भन्ने जिज्ञासा पुरा हुन जाँदै थियो। नभन्दै केही दिनपछि मेरो घरमा बिहेको रौनक छायो। म खुसी थिएँ। अब मेरो दुःखका दिन जाने भो भनेर म दङ्ग थिएँ। केटा जस्तो सुकै होस् फरक परेको थिएन मलाई। मलाई त बस बेहुली हुने कुराले मक्ख थिएँ। अनि नभन्दै 2067 साल मङ्सिर 27 गते मेरो धुमधामले बिहे सम्पन्न भयो। तर मलाई यो थाहा थिएन कि बिहे गरेर गएपछि मैले मेरो श्रीमानसँग सुत्नु पर्छ भनेर। मैले त यो सोचेको पनि थिइनँ। आजसम्म कुनै छोरा मान्छेसँग लगावमा नरहेकी म बिहेपछि सुत्नुपर्छ भन्ने कुराले म धेरै डराएकी थिएँ। यतिसम्म कि म त्यो पहिलो दिन रोएकी थिएँ। मेरा आँखाहरू सुन्निएका थिए। उहाँ केही बेरमा आउनुभयो। म झन् डराएँ।
म सुकसुक गरेको आवाज सुनेर हो या मलाई सानी देखेर हो, त्यो पहिलो रात उहाँले मलाई छुनुसम्म भएन। भोलिपल्ट बिहानै आमाजुले नुहाउन लगाएर मलाई राम्रो लुगा लगाएर राम्री बनाइदिनु भयो। म सानी नै थिएँ, त्यसैले पनि होला मलाई आमाजु, दिदी, सासू, ससुरा अनि देवर बाबुहरूले धेरै माया गर्नुहुन्थ्यो। त्यो दिन चाहिँ नवदुलहीले पकाएको खाना खाने दिन रहेछ, तर मलाई भने खानासम्म बनाउन आउँदैनथ्यो। सबैले नयाँ बुहारीको हातबाट बनेको खाना खाने भनेर भने मलाई खाना बनाउन नआउने भएर के गर्ने नगर्ने भएँ अनि केही नपाएर रोइदिएँ। म रोएको देखेर दिदीले भन्नुभयो, केही छैन, तिमीले अहिले हात मात्र यसो लगाइदिए जस्तो गर, म पकाउँछु, पछि पछि सिक्दै गएपछि खुवाउनु नै है। दिदीले यति भन्दा म खुसी भएँ अनि हुन्छ भन्ने इसाराले शिर हल्लाएर दिएँ। त्यो दिन सबैलाई खान दिएँ। दिनहरू यसरी नै बिस्तारै बित्दै थियो। सानी थिएँ, त्यसैले सबैबाट माया र साथ पाएकी थिएँ। म खुसी थिएँ। बिहे गरिसकेपछि म केवल दुईचोटि मात्र माइती जान पाएकी थिएँ। मामुलाई देख्दा अन्यासै आँखाबाट आँसुहरू खस्ने गर्थे। मेरो मामु पनि रुनुहुन्थ्यो। के गर्नु, छोरी मान्छेको भाग्य, बिहेपछि संसार नै बेग्लै हुन्छ। आफ्नो जन्म घर छोडेर पराईको घर आउनुपर्छ, अझ भनौँ खुसी राख्न सिक्नुपर्छ। एक दिन त्यही मामा पर्ने जसले हाम्रो सम्बन्ध जोडिदिनु भएको थियो, उहाँको बहिनीले मलाई फोन गरेर भन्नुभयो, निशा, म यो के सुन्दैछु, बिहे गरेको यत्तिका दिन भइसक्यो, तैँले आफ्नो श्रीमानलाई छुन पनि दिन्नस् रे। बिहेपछि तैँले आफ्नो श्रीमानलाई छुन दिनस् भने बच्चा कसरी बस्छ? आफ्नो श्रीमानलाई छुन नदिँदा छोरा मान्छेहरू रिसाउँछन्, झगडा गर्छन्, तैँले यस्तो गर्नुहुन्छ? जे जस्तो भए पनि उनी तेरो आउने दिनको सहारा हो अनि सबै थोक हो। यस्तै यस्तै गाली गर्नुभयो। सायद मेरो श्रीमानले मामा पर्नेलाई यो सबै कुरा सुनाउनु भयो होला, तर म यो सबै कुराबाट अन्जान थिएँ। बिहेपछि एकअर्कासँग शरीर साट्नुपर्छ भन्ने कुराको ज्ञान थिएन मलाई। न त स्कुलमा नै सिकेँ, न त घरकाले नै सिकाए। म गाउँको केटी, यस्तो कुरा थाहा नै थिएन। सायद यो कुरा मेरो घरसम्म पुगेको थियो अनि मामुले पनि माइतमा हुँदा सम्झाउनु भयो कि आफ्नो श्रीमानले जे जे भन्छन् सबै मान्नुपर्छ भन्दै। अनि यता सासु आमाले पनि सम्झाउनु भयो कि अबको पुरा जिन्दगी श्रीमानसँग बिताउनुपर्छ, उसले जे जे भन्छ सबै मान्नुपर्छ। सबैले सम्झाउनु भएको थियो अनि मैले पनि हुन्छ भनेर भने। नभन्दै त्यसै रात बिहे भएको 15 दिनपछि पहिलोचोटि मैले सबैले भने बमोजिम उहाँलाई मेरो शरीर छुन दिएकी थिएँ। तर पहिलोचोटि भएर होला मलाई धेरै पीडा भएको थियो। तर पीडा भए पनि मैले सबै पीडा सहेर उहाँको साथ दिएँ। झन्डै झन्डै बिहान भइसकेको थियो। मलाई धेरै गाह्रो भएको कारण रुँदै रुँदै बिहान उठेँ। त्यसपछिका दिन उहाँले भने झैँ मैले गर्न थालेकी थिएँ। उहाँ हेर्दै डरलाग्दो देखिनुहुन्थ्यो। मलाई देख्दै डर लाग्थ्यो, त्यसैले पनि मैले कहिल्यै कुरा फर्काइनँ। मलाई सासु आमाले घरमा खाना बनाउन सिकाउनु भयो। मलाई बिहे गरेको 4 महिना बित्दासम्म उहाँको आनी र बानीहरू थाहा थिएन। सायद सबैले मिलेर मसँग उहाँको आनी बानीहरू लुकाएका थिए। 4 महिनापछि बल्ल उहाँको मैले असली रूप देख्न जाँदै थिएँ। त्यो ठाउँमा एकजना भाइ जस्तो मान्छे थियो जसले मलाई भाउजू पनि बोल्थ्यो। ऊ अक्सर जसले खाना खान दिन्छ उसको घरमा काम गरिदिन्थ्यो। मैले पनि बेला बेला सानोतिनो नसकेको काम गर्न लगाउँथेँ अनि बदलामा खाना पकाएर खुवाउँथेँ। यो कुरा सायद मेरो श्रीमानले निहालेका रहेछन्, तर मेरो बानी त सबैलाई मजाले हाँसेर बोल्ने बानी थियो। मलाई थाहा थिएन कि श्रीमानको मनभित्र के कुरा चलिरहेको छ भनेर। एक दिन हामी दुवैजना मावला जाने कुरा भयो। मेरो सासूको माइती हाम्रो घरदेखि केही पर थियो। हामी श्रीमान श्रीमती त्यो दिन मावला गयौँ। बेलुकाको खाना खायौँ, तर त्यसै बेला त्यो भाइ पनि त्यहाँ आएको थियो केही काम गर्नको लागि, ताकि खाना खान सकौँ भनेर। चिनेको भाइ भएको कारण म उसँग हाँसेर बोलेँ, तर मेरो श्रीमानलाई लागेछ कि म त्यो भाइसँग लागेको छु भनेर। त्यही रात मलाई केही नभनी सरासर घर आउनुभयो। उहाँ अचानक यति राति केही नभनी घर आएको देखेर म अचम्ममा परेकी थिएँ। लाग्यो सायद घरमा केही काम पर्यो होला भनेर। म पनि केही बेर बसेर सबैसँग कुरा गरेर घर आएँ। घर पुगेर उहाँलाई कोठामा हल्का रिसाएको पारामा भने, किन अचानक त्यसरी केही नभनी आउनुभएको? मलाई अन्ध्यारो रातमा घर आउन कति डर लागेको थियो। मेरो कुरा सुनेर उहाँले झर्किँदै भन्नुभयो, त्यो भाइसँग किन त्यसरी हाँसेर बोले कि? मलाई त्यसरी अरूसँग बोलेको मन पर्दैन, त्यसैले केही नभनी म आएको। मैले भने, मलाई कोहीसँग रिसाएर बोल्न आउँदैन, सबैसँग हाँसेर बोल्ने बानी छ, यति सानो कुरामा गलत नसोच्नुहोस् न भनेर भने। त्यो दिनको घटनापछि दिनहरू सामान्य जसरी नै बितिरहेको थियो। म गर्भवती भएकी थिएँ। त्यसपछिका दिनहरूमा बिस्तारै बिस्तारै उहाँ मसँग बिना कारण झगडा गर्ने, झर्किने गर्न थाल्नुभयो। उहाँलाई फेरि खानामा मासु नभई भात खान नै हुन्न थियो।
यस्तै कुरामा पनि झर्किने गर्नुहुन्थ्यो। अनि ठिकै छ भनेर मैले पनि सधैँ मासु पकाइदिन थालेकी थिएँ। मान्छेलाई न्यु खोज्न केही चाहिँदैन भनेको चाहिँ उहाँलाई मैले पकाएको मासु मिठो लाग्न छोडेको थियो। अनि मासु पनि मैले थोरै दिन्छु रे भन्दै झर्किन थाल्नु भएको थियो। त्यसपछिका दिनहरूमा सासु आमा आफैले भान्सा पसेर उहाँलाई सुरुमा खाना दिएर मात्र हामी खाना खान्थ्यौँ। उहाँले अघाउन्जेल खाएपछि मात्र हामी खाने गर्थ्यौँ। त्यो दिनपछि उहाँ अगाडि खाना खाने अनि मात्र हामी खाने गर्थ्यौँ। कहिलेकाहीँ सँगै खाँदा पस्किँदा मैले कति मासु हालेँ अनि उहाँलाई मैले कति हालिदिएँ भनेर हेर्नुहुन्थ्यो। उहाँको बानी कस्तो भन्नु, म त तीन छक पर्थेँ। त्यसपछिका दिनहरूमा त शङ्का नगरी बस्नै नसक्ने जस्तो हुनुभएको थियो। उहाँ कामबाट आउन साथ सासु आमालाई मेरो बारेमा सोधखोज गरिहाल्ने गर्न थाल्नुभयो। घरमा को को आएको, कोसँग मस्केर बोली इत्यादि सबै सोध्नुहुन्थ्यो। एक दिनको कुरा हो, असार महिनाको बेला थियो। बाहिर पानी परिरहेको थियो भने म घर बाहिर बसेर पानी परेको हेरिरहेको थिएँ। उहाँ कामबाट आउनुभयो अनि मलाई त्यसरी बाहिर बसेको देखेर रिसाउनु भयो। घरभित्र पस्न साथ मेरो छेउमा आएर रिसाउँदै भन्न थाल्नुभयो, के हेरे कि बाहिर बसेर, त्यसलाई नै कति बेला आउँछ भनेर कुरेरी बसेकी होइन, त्योसँग खुब लगाव बढेको छैन तेरो, तँलाई कसले बाहिर बस भनेको थियो, तँ यहाँ बसेर उसँग कुरा गर्छेस् अनि त्यो पर आएर तँलाई हेरेर बस्छ, तेरोमा आज। यति भन्दै मलाई पिट्न भनी नजिक आउनुभयो। म गर्भवती थिएँ। मेरो 4-5 महिना बितिसकेको थियो। सासुआमा नजिक आएर उहाँलाई हेर्दै भन्नुभयो, तेरो बुढीलाई कसले लान्छ हौ, यत्रो भुँडी बोकिसकेकोलाई कसले हेर्छ हौ, तँलाई यस्तो कुरा गर्दै आफ्नो श्रीमतीसँग बोल्न लाज लाग्दैन भन्दै कराउनु भयो। छोरा र आमाको भनाभन भयो। मलाई सासुआमाले खाना र पानी ल्याइदिनु भएको थियो, तर उहाँले यो जहाँ लाएकी छे त्यहीसँग भन्दै मलाई ल्याइदिएको खाना र पानी फ्याँकिदिनु भयो। म त्यो पल धेरै रोएँ। कतिसम्म झगडा गर्न थाल्नु भएको थियो उहाँ मसँग। यस्तो दुई जिउ भएको बेलामा एउटी श्रीमतीलाई आफ्नो श्रीमानको माया र साथको आवश्यक पर्छ, तर उहाँ त जति बेलै अरूसँग लागि जहाँ लागि भन्दै झगडा गर्ने खालको हुनु भइसकेको थियो। एउटा अबुझ लाइफ पार्टनर भएपछि विवाहपछि नारीले जिउँदै नर्क देख्नुपर्छ भन्छन्। मैले त्यही भोग्न जाँदै थिएँ। यस्तो बेला माइतीको धेरै याद आउने रहेछ। मलाई माइती जान मन लाग्थ्यो, तर भनेको बेला जान पाउँदिनथेँ। बल्ल बल्ल तिज लागेको कारण माइती जाने मौका पाएकी थिएँ। बहिनी लिन आएकी थिइन्, तर उहाँले त जान नै दिनुभएको थिएन। तर सासुआमाले गर्दा जाने मौका पाएँ। माइती गएर केही दिन भए पनि आरामले बस्न पाउँछु झैँ लागेको थियो, तर माइती पुगेपछि त झन् कल गरेको गरे गर्न थाल्नुभयो। फोन गरेर भन्नुहुन्थ्यो, अब त फ्री भएकी छेस्, जोसँग जहाँ भए पनि जान पाउने भइस्, जे गरे पनि हुने भयो, जोसँग मस्केर बोले पनि भयो, मैले देख्दिनँ। त्यहाँ केही नराम्रो सुने भने मैले तँलाई जानेको छु, घरमा मात्र आइज न, तेरो के हालत हुन्छ भन्ने कुरा तैँले थाहा पाउँछेस् नि। यस्तै शब्दहरूले मुटु नै रेट्ने गरी भन्नुहुन्थ्यो। म दुई जिउकी श्रीमतीलाई यस्तो भन्दा माइतमासम्म रोएकी थिएँ। कस्तो मान्छेसँग विवाह गर्न पुगेछु भनेर भाग्यलाई दोष दिन्थेँ अनि आफ्नो निर्णयलाई पनि। थाहा छैन कुन जुनीमा कसको के बिगार गरिदिएको थिएँ, जसको सजाय यो जुनीमा यस्तो श्रीमानको हातमा परेर सजाय भोग्दै थिएँ। साँच्चै यो शङ्का गर्ने पुरुष विवाहपछि कुनै स्त्रीको भागमा पर्यो भने त्यो स्त्रीले यो जुनी कहिले शान्तिले बस्न पाउँदिन, न त यो शङ्का गर्ने पुरुषहरू कहिले बदलिन्छन् नै। म बुझ्दै थिएँ एउटा छोरा मान्छे कतिसम्म हुँदो रहेछ भनेर। एक दिन मात्र बसेर म घर फर्किएकी थिएँ, किनकि म माइत बसेर झन् उहाँको त्यो शङ्का गर्ने बानी र नराम्रो शब्दको प्रहार सहन नसक्ने अवस्थामा पुगेकी थिएँ। बिस्तारै बिस्तारै यही शङ्का गर्ने बानीले घरमा दिनहुँ झगडा हुन थाल्यो। मुखमा आए जति नराम्रो शब्द प्रहार गर्नुहुन्थ्यो। बिहे गरेको 3-4 महिनापछि त म त्यो घरमा नरोई ननिदाएको कुनै रात थिएन। जसले बुझ्नुपर्ने हो उसैले यस्तो बेला भएको नभएको शङ्का गरेर यातना दिन थाल्नु भएको थियो। म डिप्रेसनमा पुग्छु झैँ लाग्न थालिसकेको थियो। कति रात त रातभर रोएर नै उज्यालो हुने गर्थ्यो। म आफ्नो पीडा माइतमा सुनाउन सक्दिनथेँ। मनभित्र पीडाको पहाड विस्फोट हुन मात्र बाँकी थियो। त्यो भाइपछि अर्को भाइसँग पनि शङ्का गर्दै यातना दिन थाल्नुभयो। उहाँको यस्तो यातनाले म भित्रभित्र मरिरहेको थिएँ। एक दिन हामी सपरिवार मावला गएका थियौँ। हजुरबाको श्राद्ध थियो। त्यो बेला ती दुवैजना भाइ पनि आएका थिए, जोसँग शङ्का गरेर उहाँले मलाई यातना दिनुहुन्थ्यो। त्यहाँ पनि खाना बाँड्न म दिदीहरूलाई सघाउन थालेँ, तर सबैसँग हाँसेर बोलेको देखेर त्यो बेला पनि उहाँ केही नखाई रिसाएर घर जानुभयो। अनि त के चाहियो र, त्यो रातभर किन बोलेकी त्योसँग, किन हाँसेकी भन्दै झगडाको आतङ्क मचाउन थाल्नुभयो। उहाँलाई सम्झाउन म सक्दिनथेँ। उहाँको छुरा जस्तो शब्दको प्रहारको सामना म गर्न सक्दिनथेँ अनि रुनु सिवाय अरू केही गर्न सक्दिनथेँ।
म त्यसै त कलिलो 16-17 सालकी केटी अनि त्यसैमाथि गर्भ बोकेको अवस्थामा मलाई श्रीमानले त्यसरी शङ्का गरेर मानसिक यातना दिँदा कस्तो भयो होला मलाई, तपाईँहरू आफै सोच्नुहोस् त। दिनभरिको पीडा छुट्टै थियो अनि रात परेपछि उहाँको आगमन भएपछि यातना बेग्लै थियो। गर्भवती अवस्थामा सम्म साथ नदिएर उल्टै गाली गर्ने, कराउने, पुरुषार्थ देखाउने इत्यादि गर्न थाल्नुभएको थियो। त्यस्तो अवस्थामा पनि उहाँलाई शारीरिक सम्पर्क गर्न मन लाग्ने हुन्थ्यो। म कुन अवस्थामा छु भन्ने कुराको मतलब नै नराख्ने। मैले म दुई जिउकी छु, सक्दिनँ हुन्न भन्दा झन् कोसँग लागेकी छेस र मलाई गर्न दिन्नस् भन्दै झर्किने अनि तँलाई मारेर फालिदिन्छु जस्तो कुरा गर्न थाल्नु भएको थियो। एउटी नारी जो सारा घर परिवार अनि समाज छोडेर आएकी हुन्छ, त्यो मान्छेको लागि जसले चाहिँ साथ र माया जीवनभर दिन्छ भनेर, तर त्यही मान्छे नै अबुझ निस्कियो भने त्यो नारी जिउँदै मरेतुल्य हुन्छ। हामी छोरी मान्छेको भाग्य नै अनौठो हुने, जति नै गल्ती पुरुषको भए पनि समाजले औँला चाहिँ नारीमाथि नै उठाउने। त्यस्तो गर्भ अवस्थामा मलाई केही खान नै मन लाग्दैन थियो, केही खाए कि उल्टी आइहाल्ने गर्थ्यो। त्यस्तो बेला पनि उहाँलाई शारीरिक सम्पर्क गर्नुपर्ने। मलाई त यो रात नपरे पनि हुने जस्तो लाग्थ्यो। जब रात पर्थ्यो तब उहाँको इच्छा पुरा गर्नको लागि भए पनि आफ्नो शरीर उहाँको खुसीको लागि बलिदान गर्नुपर्थ्यो। केही भन्यो कि अनेक गाली र नराम्रा शब्दहरूको प्रहार गर्नुहुन्थ्यो। म पीडामा हुँदा पनि उहाँलाई कुनै मतलब हुँदैन थियो। श्रीमानको यस्तो राक्षस रूपी व्यवहार देख्दा कसम होला मलाई सारा पुरुषमाथि घृणा लागेर आउन थालेको थियो। चाहे म दिनभर घरको काम गरेर थाकेको भए पनि रातमा उहाँको इच्छाको लागि निन्द्रा थकान सबै भुलेर साथ दिनुपर्थ्यो। म श्रीमानको नाममा अभद्र तरिकाले लुछिँदै थिएँ, तर म विवश थिएँ। यस्तो कुरा कसैसँग गर्न पनि त सक्दिनथेँ, त्यसैमाथि सानी थिएँ। कुनै दिन त अति थाकेको बेला म सक्दिनँ भनेर जिद नै गर्थेँ। अन्तिम चरम बिन्दुमा पुगेपछि म हार खाएर भए पनि सक्दिनँ भन्थेँ। तर कस्तो छोरा होला मेरो श्रीमान, मैले शरीर छुन दिइनँ, सम्पर्क गर्न दिँदिनँ भन्दै आफ्नो जन्मदिने आमालाई सुनाउने गर्नुहुन्थ्यो। राति नै गएर पुरै घरभरि सुनाइने गरी। छि, कस्तो छोरा होला, आमालाई यस्तो कुरा सुनाउँदा अलिकति पनि लाज र शरम नलाग्ने। समाजमा मान्छेहरूले देख्दा मेरो श्रीमान एकदम भलाद्मी र ज्ञानी हुनुहुन्थ्यो, किनभने उहाँ जाँड रक्सी चुरोट जुवा तास नखेल्ने मान्छे हुनुहुन्थ्यो। तर बानी व्यवहार त केवल मलाई थाहा थियो नि त्यो घरको सदस्यलाई। बानी व्यवहार नै खत्तम भए पनि जेसुकै नखाए पनि के फरक पर्छ र? धनाढ्य र सम्पन्न परिवार देखेर सबैले भविष्य राम्रो हुन्छ, सुख पाउँछस् भनेर उकासे अनि मैले पनि त्यही सपना देखेर जस्तो उमेर भए पनि केही फरक पर्दैन भन्दै बिहे गरेँ। माइतीमा दुःख पाएकी थिएँ, त्यसैले बिहेपछि सुख पाउँछु भन्ने सोचेर बिहे गरेँ। तर के थाहा, यो नर्कभन्दा त माइतीको दुःख नै प्यारो थियो। एक छाक खाना नपाए पनि मानसिक यातना त भोग्नु पर्दैन थियो। बिहेपछि त मेरो आत्मा नै मरिसकेको थियो। थियो त केवल यो निर्जीव शरीर जुन घिसारिरहेकी थिएँ पीडाको पहाड बोकेर। आमा जो दिदीले यताको पीडा माइतीमा सुनाउनु हुँदैन, फेरि दुःख मान्छन्, यस्तै हो छोरी मान्छेको कर्म भन्दै सम्झाउनुहुन्थ्यो। मलाई पनि ठिकै हो जस्तो लाग्थ्यो। म यता झन् यातना खेपेर बसेको थाहा पाएँ भने बाबा र आमाको मन दुख्न सक्छ भनेर कहिल्यै सुनाइन। जे थियो मनभित्र थियो। बिहेपछिको मेरो पहिलो दसैँ थियो। माइतीमा सँगै श्रीमान र श्रीमती गयौँ, तर आफूले पाएको यातना र पीडा मनभित्र लुकाएर परिवारसँग हाँसेर खुसी भएर मनाएँ। मेरो श्रीमान मेरो परिवारको लागि देउता समान थियो। हेर्दै सोझो, तर कसले थाहा पाउने त्यो सोझोपनभित्र एउटा शारीरिक भोकको राक्षस बसेको छ भनेर। करिब 2 दिन बसेर हामी फर्क्यौँ। कार्तिक महिनामा अन्तत मेरो घरमा लक्ष्मीको प्रवेश भयो। सबैजना खुसी थिए। श्रीमानले पनि अनुहारभरि त खुसीको लहर छोड्नु भएको थियो, तर मनभित्र कतिको खुसी हुनुहुन्थ्यो त्यो त उहाँ आफैले जानुन् या त दैवले। अस्पतालमा आमाजु दिदी र मेरो मामुले धेरै हेरचाह गर्नुभयो, तर एकचोटि पनि मलाई हेर्न मेरो श्रीमान आउनु भएन। त्यो बेला महसुस भयो सन्तान पाउन एउटी नारीलाई कतिसम्म गाह्रो हुन्छ भनेर। लाग्थ्यो मैले मृत्यु जितेर आएकी छु, फेरि सन्तान पाउने आश त नसोच्दा नै हुने रहेछ जस्तो महसुस भएको थियो। त्यो दिन साँझ अस्पतालबाट डिस्चार्ज दियो अनि मेरो मामु पनि मसँगै जानुभयो र त्यस दिन यतै बस्नुभयो। भोलिपल्ट दिदीलाई पठाइदिन्छु स्याहार गर्न भनेर मामु जानुभयो बिदा मागेर। दिदी आएर मलाई हेरचाह गर्नुभयो। सासु आमाले खाना बनाउनुहुन्थ्यो भने दिदीले मलाई र नानीलाई स्याहारेर बस्नुहुन्थ्यो। 11 दिन बसेर दिदी पनि जानुभयो। दिदी गएपछि सकि नसकी भए पनि आफ्नो र नानीको लुगा आफै धुनु परेको थियो। यता सासु आमा पनि आफ्नो र नानीको लागि आफै गर्नुपर्छ, म सक्दिनँ सबैलाई स्याहारेर बस्न भनेर झर्किन थाल्नु भएको थियो। धन्न देवर बाबुले पानी भरिदिनुहुन्थ्यो भने मैले धोएको लुगा लगेर सुकाउने ठाउँसम्म लगिदिनुहुन्थ्यो। एक दिनको कुरा हो, सुत्केरी भएको 15 दिन बित्न नपाउँदै मेरो श्रीमान न्यु खोज्न थाल्नुभयो।
किन न्यु खोजेको मैले पत्तो पाउन सकेको थिइनँ। एक दिन त घरभरि आगो बालेर धुवाँ नै धुवाँ बनाउनु भयो, जसको कारण सानी छोरीलाई आँखामा पोलेर होला रुन थाली। मैले कति सम्झाएँ यस्तो नगर्नु, छोरीलाई गाह्रो भएर रुन थाली भनेर, तर मेरो कुरा सुनेर पनि नसुने आफै आफै के के भन्दै बौलाउन थाले। अनि घरभरि धुवाँ र सानी छोरी रोएको देखेर होला देवर बाबुले पनि झगडा गर्नुभयो। दुवैजनाको भनाभन भयो अनि केही बेरमा उहाँ जानुभयो रिसाएर। नानी भइसकेपछि उहाँ अलगै कोठामा सुत्नुहुन्थ्यो, तर सासु आमालाई थाहा रहेछ कि छोरो किन बौलाएको यसरी भनेर। उहाँले भन्नुभयो, तिमीसँग सँगै सुत्न नपाएर यसरी बौलाएको यो, अरू केही होइन। आमाको कुरा सुनेर म डराएँ। मेरो शरीर ठिक हुन कति समय लाग्थ्यो थाहा थिएन, तर सायद यही कारणले होला अनि उहाँले आफ्नो शारीरिक प्यास बुझाउन नपाएर होला मसँग दिनकै झगडा गर्न थाल्नु भएको थियो। मेरो श्रीमान कतिसम्म यौन प्यासी रहेछ कि उसलाई आफ्नो प्यास बुझाउन नपाएर न्यु खोज्न थालेको। के छोरा मान्छे यतिसम्म स्वार्थी हुन्छन् र? घरमा उहाँको त्यस्तो अवस्था देखेर डराएँ अनि सासुआमा र बुढो नभएको मौका पारेर मैले माइतीमा आमालाई फोन गरेर लिन बोलाएँ। मामुले आउन देलान्त भनेर भन्नुभयो, तर मैले लिन आउनु जसरी भए पनि भनेपछि मामु र बहिनी भोलिपल्ट नै मलाई लिन आउनुभयो। सासु आमाले त केही भन्नु भएन, तर उहाँ चाहिँ झर्किँदै अनि भुतभुताउँदै हुनुहुन्थ्यो। मैले वास्ता नै नगरी मामु र बहिनीसँग माइत लागेँ। करिब 2 महिना चाहिँ शान्तिले माइतीमा बसौँला भनेर गएँ कि म 20 दिन हुन नपाउँदै फर्किन बाध्य भएँ। उहाँको दिनकै फोन कल, धम्की, अपशब्द सुनेर म त्यहाँ बस्न सकिनँ अनि फर्केँ। म घर आएकै दिनदेखि उहाँको दैनिकी सुरु भयो। म कस्तो छु के छु केही नसोची उहाँको प्यास बुझाउने माध्यम जो बनिदिएकी थिएँ। उहाँको शारीरिक प्यास मेट्नको लागि म जो आएकी थिएँ त्यही बुझाउन नपाएर यत्रो दिन गाली र धम्की दिएका थिए। खै मेरो मात्र श्रीमान यस्तो हो कि सबैको यस्तै प्यासी हुन्छन् थाहा थिएन, तर साँच्चै श्रीमतीको सहमति बिना अनि नपाउँदा धम्की दिने र रिसाउने श्रीमान त दुश्मनलाई पनि नपरोस् भन्छु म। उहाँको यस्तो बानीले म एक्लै हुँदा कति रुने गर्थेँ, बिसाउने ठाउँ पनि त थिएन। जसोतसो भाग्य नै यस्तै रहेछ मेरो भनेर मन बुझाएर दिनहरू बिताउँदै थिएँ। रातभर उहाँको प्यासले पीडित भएकी म दिनभर नानीको कारण आफूलाई बोलाउने पल पाएकी थिएँ। उहाँको शङ्का गर्ने बानी कम भएको थियो। सायद म दिनभरि नानीसँग बिताउने भएर होला अब अरूसँग लागि भन्ने जस्तो शङ्का हटेर नयाँ शङ्का गर्ने बानी लागेको रहेछ। सानी नानी बिरामी हुँदा मैले जानी जानी बिरामी बनाएको भन्दै गाली गर्नुहुन्थ्यो। कस्तो अबुझ श्रीमान थियो मेरो, बच्चाहरू बिरामी हुन्छन् भन्ने कुराको पनि ख्याल नगर्ने। मैले पो बहाना गर्ने बाटो पाएँ रे भन्दै अनेक भन्ने। अनि यता सासु आमाको व्यवहारमा पनि परिवर्तन हुन थालेको थियो। पहिला त बुढाले मात्र कराउने गर्नुहुन्थ्यो, अब त छोरा उफ्रिँदा आमा पनि सँगसँगै उफ्रिएर गाली गर्ने अनि सासु आमा उफ्रिँदा छोरा सँगसँगै मिलेर गाली गर्ने गर्न थालेका थिए। आमा र छोरा एक भएका थिए। म उनीहरूको नजरमा दोषी देखिन थालेकी थिएँ। कतिसम्म अत्याचार गर्न सकेका हुन्। नानी बिरामी हुँदा औषधि खान नमान्ने, जबरजस्ती खुवाउँदा नानी रुने गर्थे। कहिलेकाहीँ राति उठेर खुवाउनु पर्थ्यो। त्यो बेलामा नानी रोई भने मैले नै रुवाएको जबरजस्ती भन्दै घर नै उचाल्ने गरी गाली गर्नुहुन्थ्यो। यतिसम्म कि त्यो आवाजले छिमेकीसम्म बिउजने गर्थे। नानी बिरामी हुँदा आफै रातभर जागा बसेर सुताउनु पर्थ्यो, म आफैले फकाउनु पर्थ्यो। उनीहरूले एक दिन पनि नानी रुँदा फकाएनन्, न त बिरामी हुँदा नानीलाई औषधि खुवाउन मद्दत नै गरे। बरु उल्टै आमा र छोरा मिलेर गाली गर्थे। छोरी मान्छेको मर्म छोरी मान्छेले नै बुझ्दैन रहेछन्। मेरी सासु आमा छोरासँग लागेर मेरै विरुद्ध कुरा गर्ने भएकी थिइन्। म लाचार थिएँ। काश यो सिन्दुर र गलामा पोतेको अस्तित्व यो समाजमा नभएको भए उहिले नै छोडेर जानु मन लागेको थियो। तर के गर्नु, जति अत्याचार गरे पनि सहेर बस्नुपर्ने नारीको बाध्यता कसले बुझ्दिने। आफ्नो गल्ती नहुँदा पनि समाजले उल्टै हामीलाई नै औँला उठाउने, बुझ्ने कोही थिएन। यस्तै यस्तै कुराहरू सहँदै भए पनि त्यो घरमा बसिरहेँ। हेर्दा हेर्दै नानी पनि 1 सालकी भइसकेकी थिए। मैले घरको सारा काम अनि नानी पनि हेर्नुपर्ने थियो। कहिलेकाहीँ देवर बाबुले नानी बोकेर हेरिदिनुहुन्थ्यो। श्रीमानले त छोरी भनेर कहिल्यै बोकेनन्, न त खेलाए नै। सासु आमालाई माइत जाँदैमा ठिक्क थियो। त्यत्रो ठुलो घरको सारा काम अनि नानी पनि आफैले हेर्दै काम गर्दा त धेरै गाह्रो हुने रहेछ। यस्तो अवस्था भोग्नुभन्दा बरु गरिबसँग बिहे गरेर सानो घरमा खुसीले बिताउन राम्रो हुने रहेछ। ठुलो घरको मान्छेको मन एकदम सानो हुने रहेछ। यति धेरै काम गर्दा थाकेको शरीर बोकेर खाना बनाएर दिँदा पनि मिठो भएन भन्दै सासु र श्रीमानले गाली गर्ने गर्थे। तर देवर बाबुले कहिले एक शब्द केही भन्नु भएन। मान्छे मन पर्न छोडेपछि त जे कुरामा न्यु खोज्दा पनि हुने रहेछ भने झैँ म उनीहरूको लागि भएकी थिएँ।
कस्तो कस्तो नमिठो शब्दहरूको प्रहार गरेर मेरो आँसु खसाल्थे दुवैजनाले। मैले पकाएको खाना र सब्जी सुँगुरलाई दिने चारो जस्तो भयो रे भन्दै खाना नै नखाने, फ्याँकिदिने गर्न थालेका थिए। म त्यो गाली र दृश्य देखेर रुन्थेँ केवल। एक दिनको कुरा हो, छोरी एकदमै बिरामी भइन्। अस्पताल लानुपर्ने भयो, तर आफूसँग पैसा नै थिएन। कसम मलाई आफू आत्मनिर्भर नभए त धेरै गाह्रो हुने रहेछ विवाहपछि। अरूको आडमा बस्दा हेप्ने रहेछन्। पैसा श्रीमानसँग मागे, तर उहाँले तैँले बिरामी बनाएकी होस्, आफ्नो छोरीको लागि आफै पैसा खोजेर उपचार गर, तेरो र तेरो छोरीको लागि कमाएर राखेको छैन मैले, न त तैँले नै कमाएर राख्न देखिछेस् भन्दै उल्टै कराउनु भयो। सानी छोरी बिरामी हुँदासम्म वास्ता गर्नु भएन। म त आमा हो नि, म नातिन्छ। मैले देवर बाबुसँग पैसा मागे, तर उहाँले पनि पैसा छैन भन्दै जानुभयो। अनि मैले मामालाई फोन गरेर छोरीको हालतबारे सुनाएँ। उहाँले भान्जीको हातमा पैसा पठाइदिनु भयो। मेरो छोरीको हालत देखेर भान्जी नै आँतिनु भयो अनि दुवैजना मिलेर हतार हतार अस्पताल गयौँ। आफ्नै घरका कुनै सदस्यले यस्तो बेलासम्म साथ दिएनन्। पैसा भन्ने कुराले को आफ्नो र को बिरानो राम्रोसँग चिनाएको थियो। नामको मात्र श्रीमान थियो मेरो त। उहाँलाई मेरो शरीरसँग खेल्न पाए पुग्थ्यो। आफूले कमाएर ल्याएको सबै पैसा आफ्नै आमालाई मात्र दिनुहुन्थ्यो। म नामकी मात्र बुहारी थिएँ त्यो घरमा, सबै काम मैले गर्नु पर्थ्यो। मैले कहिले श्रीमानले कमाएर ल्याएको पैसा पाइनँ, न त कुनै आशा नै थियो। जसोतसो छोरी निको भइन्। त्यसपछिका दिनहरू यसरी नै बित्न थाले। घरमा गाली नखाएको र शरीर नलुछिएको कुनै दिन हुन्थेन। हेर्दा हेर्दै छोरी 2 सालकी भइन्। पैसा नभएपछि घरका मान्छेले पनि हेपेका थिए। त्यसैले छोरी 2 सालकी भएपछि म पनि कमाउनु पर्यो भन्ने सोचेँ। तर घरकाले तैँले काम गर्न थालेपछि घरको काम र तेरो छोरी चाहिँ कसले हेरिदिन्छ भनेर भन्न थाले। यिनीहरूको बानी सबै थाहा थियो, त्यसैले मैले पनि जवाब फर्काउन थालेकी थिएँ। मैले पनि भनिदिएँ, छोरी बिरामी हुँदा तिमीहरूले एक पैसा दिँदैनौ, बुढोको कमाइ आजसम्म देख्न पाएको छैन, आफूले कमाएपछि कमसेकम आफ्नो छोरीको लागि केही गर्न त सक्छु। मेरो कुरा सुनेर सासु आमाले भन्नुभयो, तेरो पहिले कमाएर ल्याएको पैसा मैले खाएको देखिस्, तँलाई र तेरी छोरीलाई यत्रो साल पालेको चाहिँ देखिनस् भन्दै न्यु खोज्नुहुन्थ्यो। मैले घरमा सबैसँग झगडा गरेर भए पनि छोरीलाई मामाकोमा छोडेर जाने गर्थेँ। धन्न मामाले छोरीलाई हेरिदिनुहुन्थ्यो। उहाँहरूलाई हाम्रो घरको अवस्था सबै थाहा थियो, त्यसैले उहाँले नै हिम्मत दिएर साथ दिनुभएको थियो। दिनभरि काम गरेर मामाकोमा गई छोरी लिएर घर आउने गर्थे। छोरी दिनभर उतै खेल्थे। घरमा आउँदा भाँडाकुँडाहरू यत्रतत्र छरिएका हुन्थे अनि सबै समेटेर सबै माझेर फेरि खाना बनाउनु पर्थ्यो। थाकेको शरीरलाई विश्रामसम्म थिएन। खाना बनाएर दिँदा मिठो भएन भन्दै गाली गर्थे। विवाहपछि आमाको पछि लाग्ने श्रीमान कहिले कुनै नारीलाई नपरोस् भन्छु म, साह्रै दुःख पाइन्छ। छोरी पनि 3 सालकी भइसकेकी थिए। अब त स्कुल हाल्ने बेला भएको थियो। सासु आमाले छोरीलाई सरकारी स्कुल पढाउनुपर्छ, तेरो पोहेको कमाइले पुग्दैन भन्दै भन्नुहुन्थ्यो। तर म मेरो छोरीलाई आफूले कमाएर भए पनि बोर्डिङ पढाउँछु भनेर भन्थेँ। अनि कसैको कुरा नसुनी मैले छोरीलाई बोर्डिङमा हालिदिएँ। मेरी छोरी सानैदेखि ज्ञानी थिइन्। त्यतिन्जेलसम्म मेरो देवर बाबु पनि विदेश गइसक्नु भएको थियो। स्कुलमा सबैका आमाहरूले आफ्ना छोराछोरीको लागि धेरै खाजाहरू बनाएर लगिदिने गर्थे, तर मेरो त सासु आमाले केही बनाएर लग्न नै दिनुहुन्थेन। जहिले त्यही बिहानको भातलाई भुटेर लगिदिनु पर्थ्यो। त्यही भए पनि छोरीले मजाले खाने गर्थिन्। आज पनि त्यो पल सम्झिँदा मुटु पोलेर आउँथ्यो। अरूको मिठो खाना दायाँ बायाँ नहेरी मैले लगिदिएको भुटी भात मिठो मानेर खान्थिन् अनि सरासर कक्षा कोठामा जान्थिन्। यति सानै उमेरमा यति बुझ्ने भएकी थिए मेरी छोरी। त्यो सानो उमेरमा उसलाई पनि अरूको जस्तो मिठो खानेकुरा देखेर कति खान मन लागेको हुँदो, तर उसले ती सबै मनभित्र लुकाएकी थिए। सायद मेरो पीडा र अवस्था त्यो अवस्थामा नै बुझेकी हुँदियो। म चाहेर पनि उसको लागि मिठो खानेकुरा बनाउन सक्दिनथेँ। घरको वातावरण नै त्यस्तै थियो। कहिलेकाहीँ मैले नदेख्ने गरी कक्षाभित्र पसेर रुन्थिन् अनि अरूको छोराछोरीले खानेकुरा दिँदा कति खुसी भएर खाएको देखेको थिएँ। त्यो पल मेरो भक्कानो फुटेर आएको थियो। मेरो श्रीमानले मलाई घरमा दिनहुँ झन झन सताउन थाल्नु भएको थियो। अब त उहाँलाई सबै कुरा जहाँ बसे पनि लगिदिनु पर्ने हुन्थ्यो। कहिले खाना, कहिले पानी, चिया, खाजा इत्यादि। अनि खाइसकेपछि जहाँ खाएको त्यहीँ छोड्नुहुन्थ्यो भने खाजा खाएपछि सधैँ त्यही थालमा हात चुट्ने गर्नुहुन्थ्यो। त्यो आनी बानी आजसम्म जस्ताको त्यस्तै छ। घरको तनावले म धेरै ग्रस्त थिएँ। मैले काम पाएकी थिएँ आफ्नै छोरी पढ्ने स्कुलमा, जसको कारण मेरो छोरीले फ्रीमा पढ्न पाउने भएकी थिए। त्यो बेला मेरो 2500 स्यालेरी थियो। म खुसी थिएँ। यस कारणले खुसी थिएँ कि अब मैले छोरीको लागि किताब अनि कापी र पेन्सिलहरू आफै किनिदिन सक्थेँ भने उसलाई मिठो खानेकुरा पनि किनेर खुवाउन सक्थेँ। अब मैले घरमा कसैसँग पैसा माग्नु पर्ने आवश्यक थिएन।
तर यता घरमा भने सासु आमा र बुढाको बानी झन्झन बिग्रिँदै जाँदै थियो। श्रीमान आएपछि आमाले कुरा लाउने अनि बुढो आएर मलाई अनेक गाली गर्ने अनि सासूले पनि त्यही बिचमा थप्ने। मान्छेलाई सबै थोक लागे पनि सहन सकिन्छ रे, तर यो तनावले चाहिँ साँच्चै मान्छेलाई मर्नु चाहिँ बनाउने रहेछ। न त घरकाले माइत नै जान दिन्थे, केवल दसैँ र तीज बाहेक मैले घरका सदस्यलाई देख्न पाउँदिनथेँ। छोरी पनि 7 वर्षकी भइसकेकी थिए। एक दिन मामा ससुराको छोराको बिहेको निम्तो आयो। घर नजिकै रहेकोले हामी सबै परिवार गयौँ। त्यतिन्जेलसम्म उहाँले शङ्का गर्न छोड्नु भएको थियो। तर बिहे भएको 2 महिना बित्न नपाउँदै देवरको डिभोर्स भयो। घर नजिकै भएको कारण आएर दुःखका कुरा सुनाउनुहुन्थ्यो। मलाई पनि नराम्रो लाग्थ्यो। श्रीमान नजिकै नै हुनुहुन्थ्यो नि देवर बाबुले उहाँलाई भन्नुभयो, यति सानो उमेरमा बिहे गरेर भाउजू ल्याउनु भयो, अहिलेसम्म कति मजाले गरी खानु भएको छ, आफ्नो त बिहे गरेको 2 महिनाभित्र नै डिभोर्स भयो। दाइ यति राम्री भाउजूलाई नछोड्नु है, यति भनेर उहाँ जानुभयो। तर यता मेरो बुढाको दिमागमा के कुरा चलिरहेको थियो म अन्जान थिएँ। अलिक दिनपछि त त्यो भाइ घरमा आउन साथ मलाई देखेर मेरो श्रीमान न्यु खोज्न थाल्नुभयो। किचनमा छु भने पनि भाँडाकुँडा फ्याँकेर यो किन आउँछ तँलाई भेट्न भन्दै कराउन थाल्नुभयो। मलाई त रिसाएको कारणसम्म थाहा थिएन। यसो त्यो भाइलाई देखेपछि मात्र थाहा भयो कि बुढो किन यति धेरै उफ्रँदैछ भनेर। त्यसपछि त म घर बाहिर निस्कनु हुँदैन थियो, आएर न्यु खोजिहाल्ने गर्न थाल्नुभयो। मलाई काट्छु मार्छु भन्दै अब त मावला जान पनि बन्द गरिदिनु भयो। दसैँ सुरु भयो। सबैजना दिदीबहिनी भेला भएर घरमा हाँसखेल गऱ्यौँ। त्यही बेला फुपूको छोराले फोन गरेको थियो अनि हामी सबै दिदीबहिनीले बोल्यौँ। तर त्यही कुरा मेरो बुढोलाई के खोज्छस् कानो आँखो भएको रहेछ। अब त्यही फुपूको छोरासँग लागि भन्ने सोच दिमागमा बसिसकेको रहेछ। त्यसपछि त हाम्रो घरमा नै नबस्ने, बाटोमा एक्लै हिँड्ने, म कतै गएँ भने आँखा तर्दै म सँगसँगै हिँड्ने गर्न थाल्नुभयो। मेरो घरमा बाबा र आमालाई ज्वाइँको हरकत थाहा थिएन। अनि भोलिपल्ट नै हामी घर पुग्यौँ। घर पुग्न साथ कोसँग फोनमा बोले कि किन त्यसरी हाँसे कि त्यहीसँग जान लागिस्, काट्छु मार्छु भन्दै घर नै हल्लाउनु भयो। अनि उसको आमालाई मलाई ससुरालीमा खान दिएन, बस्न दिएन, बोकबोकै पठाए भनेर सानो कुरा लागेको होइन। अनि त सासु आमाले पनि रिसाएर अब जानु पर्दैन यस्ता भिखारीको घरमा भन्दै मलाई कराउनु भयो। यो आमा छोराले यति धेरै तनाव दिएका थिए मलाई कि थाहा छैन म किन यति धेरै तनाव सहेर बसिरहेकी थिएँ त्यो घरमा। छोरीको लागि र बाबा र आमाको इज्जतको खातिर म त्यो सब सहिरहेकी थिएँ। पीडा पोख्ने ठाउँसम्म थिएन। हरेक रात मेरो आँसु त्यो सिरानीले चाखेको थियो। त्यो घरको हरेक कुराले मेरो पीडा गुम्साइदिएको थियो। म एक्लै थिएँ, बस एक्लै। बुढोको यस्तो बानीले गर्दा मैले सबै आफन्त अनि दिदीबहिनीसँग नि बोल्न बन्द गरिदिएकी थिएँ। भालुलाई पुराण सुनाउनु र मेरो बुढोलाई सम्झाउनु बेकार थियो। यति धेरै भइसकेपछि मेरो घरमा पनि मलाई गरिरहेको अत्याचारको खबर पुगिसकेको रहेछ। बाबा र आमा मेरो लागि चिन्तित हुनुहुन्थ्यो। एक दिन माइतीबाट खबर आयो कि घरमा दुई बहिनीको एकैचोटि बिहे हुने भएको छ भनेर निम्तो आयो। बुढाले यो कुरा सुन्न साथ उहाँको दिमागमा शङ्काले चरम सीमा नै पार गरिसकेको थियो। म पनि जान्छु, एक्लै जान दिन्न, त्यहाँ कति मान्छेहरू आउँछन् भन्ने मलाई थाहा छैन र म नहुँदा दुनियाँसँग मस्किन पाउँछु भनेर होला, म बिना त जानै दिन्न भन्दै उफ्रनु भयो। मैले पनि ठिकै छ नि त भनेर लाने भएँ। मेरा आफन्तहरू सबै आउनु भएको थियो, राम्रै थियो सबै। भोलिपल्ट घरमा पूजा र बिहे एकैचोटि हुने भएको थियो। हामी सबैको ध्यान पूजामा भए पनि मेरो श्रीमानको ध्यान केवल ममाथि थियो। म जता जान्छु उतै आउने, कोहीसँग हल्का ठोकिँदा पनि झगडा गर्ने गर्न थाल्नुभयो। मैले वास्ता नगरे जस्तो गरेँ, किनकि म चाहन्न थिएँ त्यहाँ कोही नराम्रो होस् भनेर। विवाह जस्तो कुरा सबै आफन्त परिवार र बहिनी अनि उसका साथीहरूसँग हाँसखेल गरियो, तर मेरो श्रीमानलाई त्यही कुरा बिजाइरहेको रहेछ। बहिनीलाई विदा गरियो अनि विवाह पनि सम्पन्न भयो। रातमा भजन कीर्तन गर्ने भइयो। सबै मिलेर ताली बजाउँदै भजन गाइयो। मेरो छेउमा भिनाजु बस्नुभएको थियो, जुन कुरा उहाँलाई पचेको रहेनछ। अनि सबै मान्छेको सामुभित्र बोलाएर मलाई नाना भाँती गाली गर्न थाल्नुभयो। मलाई गाली गरेको त्यहाँ उपस्थित गाउँका मान्छे र आफन्त सबैले सुन्न थालिसकेका थिए। जुन गाली सहन नसकेर म रुँदै कोठामा गएँ। त्यो पल सबैले देखे। मेरो बाबा धेरै रिसाउनु भएको थियो, तर कीर्तन सकेर सबैले कुरा गर्ने भनेपछि बाबा चुप बस्नुभयो। यतिन्जेल सबैले कुरा काट्न थालिसकेका थिए, कस्तो ज्वाइँ रहेछ भन्दै। त्यसपछि कीर्तन सकियो, सबैजना गए। म कोठाभित्र रुँदा रुँदै निदाएछु। मेरो छेउमा बुढो पनि निदाउनु भइसकेको रहेछ। यही मौका पारेर मेरा बहिनीहरू मलाई उठाउन आए। हामी बाहिर पुग्न नपाउँदै पछाडिबाट कहाँ गएर आए कि, कोसँग गए कि भन्दै कराउन थाल्नुभयो।
अब त सबैले थाहा पाइसकेका थिए। यतिका साल अत्याचार सहेर मेरो मन पनि मरिसकेको थियो। अब त माइतमासम्म मलाई अनेक थरी भन्न थालिसकेका थिए। यो मान्छे कहिले नसुध्रने रहेछ भन्ने थाहा भइसकेको थियो। त्यसैले अब त के वार कि पार भन्ने आँट गरेँ अनि झिसमिसीमा नै उठेर मैले बाबा र आमालाई म यो मान्छेसँग बस्न सक्दिनँ, म त्यो घरमा जाँदा पनि जान्न भनेर भने। बाबाले पनि उहाँलाई धेरै गाली गर्दै भन्नुभयो, के पारा हो ज्वाइँ यस्तो, सानै उमेरमा मेरी छोरी दिएको थिएँ सुख पाउली भनेर, तर तपाईँले त मेरी छोरीको जिन्दगी नै नर्क जस्तै बनाइसक्नु भएको रहेछ। म अब मेरी छोरीलाई पठाउँदा पनि पठाउँदिनँ। हामीले धेरै थाहा पाइसकेका छौँ, तर पनि हामी चुप थियौँ, तर अब त अति भयो। अरू छोरीहरूको पनि बिहे भइसकेको छ, तर कुनै ज्वाइँले यस्तो हिंस्रक व्यवहार गर्नुभएको छैन। तपाईँ एक्लै आफ्नो घर जान सक्नुहुन्छ। बाबाको कुरा सुनेर उहाँले अबदेखि यस्तो कहिल्यै गर्दिनँ भन्दै सबैको सामु माफी माग्नुभयो। त्यो दिन यत्तिकै बित्यो अनि भोलिपल्ट हामी घर फर्क्यौँ। तर घर पुग्न साथ उसले आफ्नो आमालाई सबै कुरा सुनायो। ससुरालीमा मलाई त्यसको बाउले गाली गर्यो, माफी माग्न लगायो भन्दै कुरा लगायो। सासु आमाले मलाई धेरै कराउनु भयो। त्यो बीचमा यता बाबा र आमाले पनि मलाई आइज छोरी यतै बस, त्यसले कुन दिन तिमीलाई मार्छ, हामी त्यो दिन हेर्न सक्दैनौँ, बरु हामी हाम्री छोरीलाई पाल्न सक्छौँ भन्दै धेरै सम्झाउनु भयो। तर मैले आफ्नो जस्तो भए पनि बिहेपछि एक न एक दिन त कसो राम्रो नहोला र भन्ने आशमा बसेकी थिएँ। त्यसैले बाबा र आमाको कुरालाई मैले मानिनँ। त्यो घरमा नरोएको कुनै रात थिएन। कुनै दिन त रुँदा रुँदै भोकै निदाउने गर्थेँ। कहिलेकाहीँ छोरीको मुहार हेर्दा झन् भक्कानो फुटेर आउँथ्यो। त्यो घरमा सासू र श्रीमान बाहेक अरू कसैले कहिले गाली गरेनन्, बरु धेरै सहयोग गरेका थिए। झन् आमाजु दिदीले त मेरो लागि भए पनि बस भनेर धेरै सम्झाउनुहुन्थ्यो, धेरै माया गर्नुहुन्थ्यो। तर के गर्नु, जसले गर्नुपर्ने माया उसले त केवल पीडा, यातना र आँसु मात्र दिएको थियो। ससुराबाले मलाई मेरो कारण उहाँको छरछिमेकमा इज्जत बढेको कुरा गर्नुहुन्थ्यो। लक्षणको बुहारी पाएको रहेछु भनेर सबैले भन्छन् भनेर बुवा खुसी व्यक्त गर्नुहुन्थ्यो। मेरो बुहारीको खुट्टामा राख्दा पनि नसुहाउने भाइ छ र पनि भाइले कदर गर्न सकेन भन्दै आमाजुले दुःख पोख्नुहुन्थ्यो। हुन पनि हो, म राम्री थिएँ, तर उहाँ बुढो हुँदै जान थाल्नु भएको थियो। तर पनि मायाको आश गरिरहेँ। म पागल थिएँ। मेरो माया उहाँप्रतिको समर्पण र इज्जतको कदर कहिले गर्नु भएन, जुन कुरा मेरो मनभित्र पीडाको पहाड बनेर मलाई हरेक रात रुवाउने गर्थ्यो। बिहे गरेदेखि मैले मेरो श्रीमानसँग कहिले एक पैसा मागिनँ। न त मैले मलाई कपडा चाहियो भनेर भने, न त मलाई यस्तो खाना मन छ भनेर नै भने, न त मैले उहाँसँग उहाँको कमाइको हिसाब नै मागेँ। तर पनि म उहाँको लागि त्यो घरमा नोकर रखेल अनि ब्याट्रीबाट चल्ने रोबोट जस्तै बनाउनु भएको थियो। उहाँले जे गर भन्यो त्यसै गर्नुपर्ने, मान्नुपर्ने इत्यादि। म त्यो घरमा पिँजडामा कैद गरिएको सुगा जस्तै बसेकी कैदी समान थिएँ। मैले जवाफ फर्काउनु भनेको त्यो घरमा सासू र श्रीमानबाट अनेक गाली र मेरो माइतीको नराम्रो सुन्नु मात्र पर्थ्यो। खै कस्तो भाग्य लिएर जन्म लिएछु। रात दिनको गाली नभएको आरोप सहेर भए पनि रोएर म त्यो घरमा बसेकी थिएँ। म कति रोएँ भन्ने कुरा भगवान्ले देखेका थिए भने छिमेकीले पनि भन्ने गर्थे, निशा तिमी यो घरमा नबस, कुन दिन यिनीहरूले तिमीलाई मार्छन्। म बुढोको लागि ओछ्यान तताउने उसको साधन मात्र थिएँ। यत्रो पैसा खर्च गरेर बिहे गरेको त्यही यौवनको प्यास मेट्नको लागि हो भन्दै जे नि गर्ने अधिकार छ भन्दै मलाई शारीरिक यातना दिनुहुन्थ्यो। कहिलेकाहीँ घरमा पाहुनाहरू धेरै आउनुहुन्थ्यो। त्यो बेला खाना खाजा बनाएर रातको 10-11 बजे मात्र सबै कामहरू सकिन्थ्यो। दिनभरिको कामले थाकेको शरीरलाई विश्राम होला भनेर बेडमा पल्टिन खोज्यो। झन् त्यो दिन उहाँलाई सबैभन्दा धेरै यौनको भूत चढ्थ्यो। किन यतिसम्म हुन्छ छोरा मान्छे यौवनको मातले मातेपछि अर्काको थकानसम्म महसुस नगर्ने। म लाचार थिएँ। उहाँले भनेको नमान्दा घर उचाल्नुहुन्थ्यो। कहिलेकाहीँ आज त सक्दिनँ भन्दा तानेर घिसारेर रातभरि गाली गरेर सुत्न नदिने गर्नुहुन्थ्यो। बरु यत्तिकै उज्यालो हुन्थ्यो। उहाँलाई चाहियो भनेपछि चाहियो कि चाहियो गर्नुहुन्थ्यो। यस्ता नरपशु जस्तो श्रीमान त दुश्मनलाई पनि नपरोस्। यस्तो बानी थाहा पाएर कुनै दिन त थाकेको शरीर जेसुकै गरून् भनेर सुम्पिदिन्थे। कहिलेकाहीँ आँखाभरि आँसु पारेर भन्थे, यस्तो यौनको अत्याचार सहनुभन्दा बरु मारिदिनु ढुक्क हुन्छ मलाई। तर यस्ता नरपशु जस्तो श्रीमानलाई सम्झाउनु र दुःख बिलाउन गर्नु कुनै अर्थ थिएन। नामको मात्र श्रीमान थिए मेरो त, न केही कुरामा साथ थियो न त माया नै। छरछिमेकमा अरूका श्रीमान र श्रीमती कति मायाले हातमा हात साथमा साथ दिएर खुसी भएको देख्दा काश मेरो पनि यस्तै बुझ्ने श्रीमान भएको भए भनेर कल्पना गर्थे। अनि जब वास्तविकतामा झस्किन्थे तब आफ्नो भाग्य देखेर रुन्थे।
दुःख त म जति पनि गर्न सक्थेँ छोरी, बुढा अनि परिवारको लागि। अनि म भन्थेँ पनि बुढालाई कि बुढा, म ढुङ्गा कुटेर हुन्छ कि ज्याला मजदुरी गरेर हुन्छ कि जे गरेर भए पनि कमाउँछु, तर समाजमा इज्जत बिगार्ने काम नगर्नु, मलाई साथ र माया दिनु, बरु कमाएको पैसा सबै तपाईँलाई दिन्छु, तर यसरी यातना नदिनु भन्दै मायाले सम्झाउँथेँ। तर जति भने पनि उहाँको बानी कहिल्यै सुध्रिएन। कहिलेकाहीँ त मेरो श्रीमान मान्छे नभएर कुनै दानव जस्तै लाग्थ्यो। अब त मसँग पनि पैसा हुन थालेको थियो। स्कुल पढाएको पैसा अलिअलि गरेर कसैले थाहा नपाउने गरी बचत गर्न थालेकी थिएँ। यता घरमा दिनकै यातना र शारीरिक भोगाई भोग्दै भए पनि सङ्घर्ष गर्दै स्कुलमा काम गरेको पनि 5 साल बितिसकेछ। यतिन्जेलसम्म मैले निकै पैसा जम्मा गरिसकेको थिएँ। आफ्नै पैसाले जोडेर सुनको सिक्री लगाएकी थिएँ। आफ्नो जन्मदिनको दिन त सासू र बुढाले थाहा पाएर मलाई यातना दिएर झन्डै त्यो दिन घरबाट नै निकालेका थिए। मैले आफ्नै पैसा खर्च गरेर पनि आफ्नो लागि केही किन्न पाउँदिनँ थिएँ, न त छोरीको लागि नै कपडा किन्न पाउँथेँ। यदि पाउँथेँ त श्रीमानको लागि। अनि म आफ्नो कमाइको पैसाले किन यस्तो अबुझ श्रीमानको लागि खर्च गर्नु? समाजका मान्छे आएर धन्न त्यो दिन केही गर्न सकेनन्। छरछिमेकीले भन्थे, तिम्रो बुढालाई उचाल्ने नै तिम्रो सासु आमा हो, यति राम्री बुढी र बुहारी पाउँदा पनि कस्तो कदर नगरेको हो। मेरो देवर बाबु पनि उता परदेशमा मेरो अवस्था सम्झेर रुनु भएको थियो अरे। आफ्नी आमाको व्यवहार सबै थाहा थियो उहाँलाई। सायद मलाई गरेको व्यवहारले गर्दा होला उहाँले आजसम्म बिहे गर्नुभएको छैन। 46 वर्षको हुनुभयो, तर मैले पाएको पीडाको कारण भोलिको दिन उहाँले बिहे गर्नुभयो भने पनि यस्तै यातना भोग्नुपर्छ श्रीमतीले भनेर बिहे नगर्ने सोच बनाउनु भएको छ। म यो विषयमा उहाँलाई केही पनि सम्झाउन सक्दिनँ थिएँ, किनभने विवाह गर्नुभएको भए सायद यो घरमा आएपछि मैले यस्तै यातना भोग्नु पर्थ्यो। त्यसैले म केही भन्दिनँ थिएँ। सुनेकी थिएँ कि आफूभन्दा धेरै उमेरकोसँग विवाह गरे धेरै माया र साथ पाइन्छ भनेर, तर मैले कहिले महसुस नै गर्ने अवसर पाइनँ कि बुढाको माया कस्तो हुन्छ भनेर। हामी बीच 15 वर्षको अन्तर छ, तर पनि माया, साथ र इज्जतकै अभाव थियो। मैले उमेर हेरिनँ, तर आज आफैले भोगेकी थिएँ। म त्यति धेरै वर्ष त्यो घरमा धेरै कुरा सहेर बसेकी थिएँ। गाउँका मान्छेले मेरो अवस्था देखेर मलाई डिभोर्स गर, यहाँ नबस, तिम्रो उमेर छ, जस्तो भने उस्तै केटा पाउँछौ भन्दै सम्झाउने गर्थे। तर म भने बसिसकेको घर किन बिगार्नु भन्दै बसिरहेँ। यता स्कुलमा प्रिन्सिपल फेरिनुभयो। पहिला छोरी मान्छे हुनुहुन्थ्यो, अब छोरा मान्छे आउनु भएको थियो। मेरो श्रीमानलाई पनि यो कुरा थाहा भइसकेको थियो। स्कुलको कामले कहिले छिटो जानुपर्ने र कहिले ढिलो फर्कनुपर्ने अवस्था आउन थालेको थियो भने कहिलेकाहीँ बिदाको बेला पनि मिटिङ हुने गर्थ्यो। हामी सबैजना हुन्थ्यौँ अनि यही कुरा मेरो श्रीमानलाई घोचिरहेको रहेछ। अनि त त्यसपछि फेरि यही विषय लिएर झगडा गर्न सुरु गर्न थाल्नु भएको थियो। म रुँदै स्कुल जान्थेँ दिनकै, अनि स्कुल पुग्दासम्म मेरा आँखा धेरै रोएर सुन्निएका हुन्थे। यतिसम्म शङ्का गर्न थाल्नुभयो कि अब त आफूले गरिरहेको काम छोडेर घरमा नै बस्न थाल्नुभयो। म कहाँ जान्छु, के गर्छु, कोसँग बोल्छु, सबै कुरा हेर्नुहुन्थ्यो अनि झगडा गर्नुहुन्थ्यो। मानौ उहाँ मेरो श्रीमान नभएर कसैले पैसा दिएर मेरो सिआइडी गर्न बसे जस्तो। स्कुलमा पनि मिनेट मिनेटमा फोन गर्न थाल्नु भएको थियो। शङ्काले सीमा नाघिसकेको थियो। मलाई यातना धेरै भइसकेको थियो। अब चाहिँ श्रीमानको यस्तो व्यवहार सहन नसक्ने जस्तो भएपछि मैले देवर बाबुलाई फोन गरेर भने, देवर बाबु, म त अब सहन सक्दिनँ यो दिनकै यातना। वर्षौँ भइसक्यो तर यो घरको मान्छेको बानी कहिल्यै नसुध्रने भयो। म यहाँ बसेँ भने कुन दिन म आफै पासो लगाएर मर्छु होला, बरु म विदेश जान्छु बाबु। मैले रुँदै आफ्नो देवर बाबुलाई सबै कुरा सुनाएँ। अनि देवर बाबुले भन्नुभयो, हुन्छ बाबु, बरु विदेश नै आउनु, के बस्नुहुन्छ त्यसरी यातना सहेर। म आफैलाई दिनकै झगडा देखेर गाह्रो भएर विदेश आएँ, झन् तपाईँ त यत्तिका साल कसरी पो बस्न सक्नुभयो। आउनुहोस् विदेश नै, बरु आफ्नो भविष्य बनाउनुहोस्। पासपोर्ट बनाउनु भएको छ कि नै? मैले बनाएको छैन भनेर भने। उहाँले भन्नुभयो, त्यसो भए पासपोर्ट बनाइराख्नुहोस्, अनि म घर आउँछु अनि सल्लाह गरौँला। अनि मैले पनि हुन्छ भनेर भने। मैले पासपोर्टको लागि आवेदन दिएँ। करिब 1 महिनाभित्र मेरो पासपोर्ट पनि आइपुग्यो। मैले देवर बाबुलाई पासपोर्ट आइसकेको जानकारी दिएँ। यता घरमा भने मैले यसको विषयमा खासै कुरा गरेको थिइनँ। पासपोर्ट आएपछि भन्छु भनेर बसेकी थिएँ। अनि मैले पासपोर्ट आएकै दिन बुढालाई सुनाएँ। त्यसपछि त बुढा रिसाएर गर्जिन थाले, कसलाई सोधेर पासपोर्ट बनाइस्, कोसँग जान लागिस्, भेट्यो भने तेरो पासपोर्ट र नागरिकतामा आगो लगाइदिन्छु, म पनि हेर्छु कसरी जाँदै रहेछस् विदेश भन्दै घर नै उचाल्नुभयो। नराम्रो शब्द त कति हो कति, अब त सुन्दा सुन्दा होला आदत भइसकेको थियो। त्यसको केही महिनापछि देवर बाबु पनि आउनुभयो। घरको माहौल देखेर भाइ नै पागल झैँ हुनुभएको थियो।
मैले देवर बाबुलाई भने, देखिहाल्नुभयो घरको दिनकै झगडा, म त सक्दिनँ अब यहाँ बस्न, कहाँ गएर हुन्छ के गरेर हुन्छ, म विदेशको लागि पेश छु बाबु, म यो नर्कबाट निस्कन चाहन्छु भन्दै आँसु झार्दै बिलाउन पोखेँ। मेरो आँसु र अवस्था देखेर उहाँ पनि स्तब्ध हुनुभएको थियो। अनि उहाँले मावलातिर सबैसँग म विदेश जाने कुरा गर्नुभएछ। सबैले विदेश गएको राम्रो, जस्तो काम गाह्रो भए पनि छोरीको लागि सोचेर कमाउँछिन्, यहाँ बसिन् भने मर्छिन्। तिम्रो दाजु र आमाले यहाँ पनि त गरी खान दिएनन्, न त खुसीले बस्न दिएका छन् भनेर सबैले भनेछन्। तर विदेशमा नेपाली चेलीहरूको दुःख देखेर होला भरसक विदेश पठाउने भन्दा पनि यतै कतै पसल खोलिदिने विचार गर्नुभएछ। उहाँले मलाई यतै व्यवसाय गर्न भन्नुभयो, तर मैले भने, भयो भाइ, व्यवसाय त नगर्ने, तपाईँको दाईको बानी साह्रै खत्तम छ, व्यवसाय गरेपछि सबैसँग हाँस्नुपर्छ, बोल्नुपर्छ, जोसँग हाँस्यो या बोल्यो भने उसैसँग आँखा लाउनुहुन्छ, बेकारमा झन् झगडा बढ्छ, नगर्ने भाइ म त। मैले इन्कार गरिदिएँ। तर भाइले भन्नुभयो, दाइले आफ्नै काम गर्नुहुन्छ, तपाईँलाई पसल खोलिदिन्छु, यदि दाइको बानी सुध्रेन भने बरु विदेशको लागि पेसिदिउँला। सबैले एकचोटिलाई पसल खोलेर हेर्न आग्रह गरे। मैले पनि सबैको मन राख्न भए पनि हुन्छ भनिदिएँ। नभन्दै केही दिनमा कतै सानो होटल जस्तो चिया नास्ता अनि केही बियर राखेर पसल खोल्यौँ। एकदम राम्रो चल्न थालेको थियो। इलाका छेउमा थियो, मान्छेहरू धेरै आउँथे। भाइले पनि नेपाल बसुन्जेल धेरै सहयोग गर्नुभयो। हजारौँमा दिनकै व्यापार हुन थाल्यो, राम्रै चलिरहेको थियो। केही दिनपछि देवर बाबुको पनि छुट्टी सकियो अनि उहाँ पनि पुनः विदेश जानुभयो। मैले बाबुलाई विदेश नजानु, यतै बसेर व्यवसाय बढाउँला, तपाईँ गएपछि यिनीहरूले बसी खाना दिँदैनन् भनेर सम्झाएकी थिएँ। तर उहाँले केही हुन्न, पिर नगर्नु भनेर उल्टै सम्झाएर जानुभयो। भाइ जानुभएको भोलिपल्टदेखि नै श्रीमान पसलमा आउने अनि बस्ने अनि मलाई निहाल्ने काम गर्न थाल्नुभयो, आफ्नो काम छोडेर। अनि भन्नुभयो, यो सबै मेरो हो, अब म यहीँ बस्छु। मैले पनि हुन्छ नि त, मलाई पनि साथी हुन्छ, काममा मद्दत मिल्छ भनेर भने। 2-3 दिन त उहाँ पनि सबै आउने ग्राहकहरूसँग मजाले हाँसेर अनि खुलेर कुरा गर्नुभयो। तर त्यसपछिका दिनहरूमा उहाँको शङ्का गर्ने बानी फेरि सुरु हुन थाल्यो। सानोतिनो होटल जस्तो पसल अनि बियरहरू राखेपछि पसलमा खाने मान्छे आउँछन्, सबैसँग हाँसेर बोल्ने पर्ने हुन्छ। तर त्यही कुरा उहाँलाई बिजाएर मसँग दिनदिनै रिसाउन थाल्नु भएको थियो। यसरी नै रिसाएर गर्दा गर्दै पनि 3 महिना बितिसकेको थियो। त्यसपछि त श्रीमानको शङ्का र रिसले पुरै आतङ्क मचिन थाल्यो। मान्छेहरू होटलमा आउन साथ मसँग ठुल्ठुलो स्वरमा नराम्रो वचनका शब्दहरू प्रयोग गर्न थाल्नुभयो, भाँडाकुँडा फाल्न थाल्नुभयो, जसको कारण आएका मान्छेहरू पनि आउन छोडे। अनि मान्छेहरू गएपछि मैले सोधेँ, किन यस्तो गर्नुभएको तपाईँले? मान्छेहरू नखाइ जान थालिसके, यसरी त व्यवसायमा हामीलाई घाटा हुन्छ। उहाँले भन्नुभयो, तँलाई चाहिँ किन हाँसेर बोल्नु परेको तिनीहरूसँग, नबोली नहाँसिदिन सक्दिनस्? मैले भने, पसल होटल खोलेपछि मान्छेहरूसँग हाँसेर बोल्नुपर्छ, नत्र त ग्राहकहरू कसरी आउँछन् त? उहाँले रिसाउँदै भन्नुभयो, नआए नआउन्, मलाई मतलब छैन, तर अबदेखि कुनै छोरा मान्छेसँग बोलिस् र हाँसिस् भने तँलाई खुकुरीले च्वाट्टै छिनाइदिन्छु, बुझिस्? उहाँको यस्तो चर्को बोलीले गर्दा वरपरको मान्छेहरूसम्म के भएछ भनेर हेर्न आउन थालिसकेका थिए। घरमा बिहानै उठेर खाना बनाएर पसल खोल्न आउँथे। दिउँसो खाना खान कोठामा नै जानु पर्थ्यो। उहाँलाई खाना खान पठाउँदा मलाई पनि ल्याइदिनु हुन भन्थे, तर उहाँले त्यो कुरामा पनि झगडा गर्न थाल्नु भएको थियो। तैपनि कोही मान्छे नहुँदा दगुरेर खाना लिएर आउनुहुन्थ्यो अनि कोही छोरा मान्छे आएको छ कि नै भनेर सबै वरिपरि हेर्नुहुन्थ्यो। तर पनि म चुप थिएँ। कोही मान्छे आयो भने मलाई नै हेरिबस्ने गर्नुहुन्थ्यो, एकटक लाएर बोल्छ कि हाँस्छ कि भनेर। उहाँको यस्तो बानीले गर्दा मलाई एकदम असहनीय भइसकेको थियो। व्यापार पनि राम्रोसँग मन लाएर गर्न पाएको थिएन। उहाँको यस्तो बानी सबै आइरहने ग्राहकले थाहा पाइसकेका थिए, जसको कारण बिस्तारै सबैजना आउन छोडे। पसल सुक्न थाल्यो। मान्छे नै नआएपछि के व्यवसाय अनि के को पसल? केही परतिर मेरो देवर बाबुको साथीले पासपोर्ट बनाउने काम गर्नुहुन्थ्यो। मलाई पनि भाउजू भनेर सम्मान अनि दाइलाई पनि सम्मान गरेर बोल्नुहुन्थ्यो। हाम्रोमा चिया पिउन आउनुहुन्थ्यो। बिस्तारै बिस्तारै यही कुरा मेरो श्रीमानलाई शङ्का लाग्न थालिसकेको रहेछ। अनि त त्यो भाइ आउन साथ चियाको ग्लास फुटाएर मनपरी मलाई गाली गर्ने, त्यो भाइसँग सुतिस भन्दै कत्रो बोली बोल्नुभयो। त्यो भाइले सुनेर उहाँको छेउमा आएर रिसाउँदै भन्नुभयो, कस्तो घटिया सोच भएको दाजु तपाईँको। मेरो घरमा तपाईँको भन्दा राम्री श्रीमती छ। यस्तो व्यवहार मैले मेरो श्रीमतीलाई गरेको भए उहिले छोडेर गइसक्थे। भाउजू, तपाईँले कसरी यस्तो राक्षसलाई कुरेर बस्नु भएको छ? योभन्दा राम्रो पाउनुहुन्छ। यस्तासँग बसेर आफ्नो जिन्दगी बर्बाद नपार्नुहोस् भन्दै उहाँ जानुभयो। कसम होला, त्यही दिनदेखि म त मरेतुल्य भएकी थिएँ। त्यसपछि मैले मावलातिर सबैलाई राखेर पसल नगर्ने कुरा गरेँ। उहाँको यस्तो बानीले पसल सुकेको कुरा अनि नराम्रो व्यवहार गरेको कुरा सुनाएँ।
सबैले उहाँलाई गाली गर्नुभयो अनि उहाँले पनि सबैको सामु एकचोटिलाई माफ गरिदिनुहोस्, अबदेखि गर्दिनँ, गरे भने जे सजाय दिनुहुन्छ मन्जुर छ भन्दै भन्नुभयो। अनि फेरि सबैजनाले एकचोटिलाई माफी देऊ, पसल नछोड भनेर सम्झाउनु भयो। तर मलाई थाहा थियो उहाँको बानी यो जुनीमा कहिले पनि सुध्रिँदैन भनेर। त्यसैले मैले आफ्नै घर बनाएर पसल सार्ने कुरा गरेँ। त्यसपछि सबैको सहमतिमा घर बनाउन थालियो। तर घर बनाउने मिस्त्रीहरूसँग पनि आँखा लाएर झगडा गर्न थाल्नु भइसकेको थियो। तर पनि म सहेर बसेकी थिएँ। तर दिनकै योसँग सुतिस त्योसँग सुतिस भन्दै मुख छाड्न थालेपछि मलाई अति नै पीडा भयो अनि रुँदै रुँदै सबै छोडेर म छोरीलाई लिएर त्यसै बेला हिँडेँ। पसल घर सबै उहाँलाई जिम्मा लगाएर एकनासले बिना गन्तव्य पागल झैँ बनेर हिँडेँ रुँदै। अनि साथमा छोरी पनि रोइरहेकी थिइन्। कहाँ हिँडेर आइपुगे केही थाहा थिएन, कति हिँडे त्यो पनि थाहा थिएन। न साथमा पैसा थियो, थियो त फोन, जसमा पनि त्यही राक्षसले फोन गरेर दिक्क लगाइरहेको थियो। वाक्क लागेर फोन उठाएँ। मैले फोन उठाउन नपाउँदै उताबाट श्रीमानले भन्नुभयो, तैँले गरेर मेरी आमा रोएर बेहोस हुनुभएको छ, अब तँलाई जे गर्नु पुलिसले ज्यान मारेको आरोपमा समाउँछ। म सोझी थिएँ, त्यसैले केही नसोची फेरि फर्किएँ घर। जब म घर पुगेँ तब आमालाई देखेँ। उहाँ त मस्त गफ लडाएर बसिरहनु भएको थियो। यतिसम्म नाटक रचेर मेरो अवस्थाको फाइदा लुट्नु भएको थियो। त्यो दिन म मर्न नै भनेर गइसकेकी थिएँ, तर साथमा भएकी छोरीको मुहार हेरेर आँट आएन। मान्छेलाई अत्याचार भएर सहन नसकेपछि अन्तिम उपाय भनेकी मृत्यु हुँदो रहेछ। मैले पनि 2 दिन पसल खोलिनँ। पसल नखोलेपछि सासु आमाको घरमा गनगन सुरु भयो, उसको छोराको लगानी डुब्यो भन्दै। अनि यता अरू सबैले पनि पसल खोल्न आग्रह गरे। अन्तत फेरि पसल खोलेँ। उता पसलमा छोरा मान्छे आउन नदिने अनि यता घर बनाइरहेको ठाउँमा गएर हेर्न पनि नदिने। किन गएकी, के गर्न गएकी, सुतेर आइस कि क्या हो भन्दै शङ्का र गाली गर्न कहिले छोड्नु भएन। उस्तै नारी भए कि भए उहिले छोडेर गइसक्थ्यो होली, कसम होला मेरो श्रीमानसँग कुनै नारी टिक्दिन होला। बुढाको यस्तो व्यवहारले गर्दा छोरा मान्छेहरू देख्दा तर्सिन थालिसकेकी थिएँ। म पूर्णतया एकोहोरो हुन थालेकी थिएँ। न खाना रुच्थ्यो न त निन्द्रा नै आउँथ्यो। अति नै गाह्रो भएर मैले डिप्रेसनको औषधि खान थालेँ। मैले लगातार 4 महिना खाएँ होला औषधि। किन होला है छोरी मान्छेले नै सबै थोक सहेर बाँच्नुपर्ने विवाहपछि। यस्तै गाली खाँदै दुःख झेल्दै गरेर भए पनि घर सम्पन्न भयो, पसल पनि सारेँ। केही दिन त राम्रैसँग चल्यो, तर श्रीमानको चर्काचर्की र शङ्का गर्ने बानीले गर्दा मान्छेहरू आउन छाडे। म वासरुम जाँदा पनि कता गई भन्दै वासरुम अघि आएर बस्ने अनि निस्केर आउँदा हतारिँदै वासरुमभित्र चेक गर्न जाने, कतै कुनै छोरा मान्छे पो छ कि भनेर। यस्तो श्रीमान मैले कुन जुनीको पापको कारण पाएछु भनेर आफ्नो भाग्यलाई दोष दिन्थेँ। कोहीसँग बोल्यो कि हाँस्यो कि काट्छु र मार्छु बाहेक केही कुरा गर्नुहुन्न थियो। अब त बिस्तारै पिट्न पनि थाल्नु भएको थियो। यत्रो साल सहेर पनि अझै चेत नआएपछि मलाई पनि त्यो दिन त धेरै नै रिस उठ्यो अनि एक झापडा हान्दै भने, तैँले मलाई के सोचेको छस्? तेरो छेउछाउ अनि सँगै हुँदा पनि योसँग सुतेर आइस भन्दै आरोप लगाउँछस्। के दुनियाँसँग सुतेर हिँड्ने बेस्या देखिस्? मेरो रिसमा ज्वाला बलेको थियो। मभन्दा ठुलो र बलशाली थियो। मलाई उल्टै त्यसपछि झन् पिट्यो। कति रुनु के म, जति सम्झाउँदा र इज्जत माया दिँदा पनि उसको बानी कहिले सुध्रिएन। कोही छोरा मान्छे मेरो अगाडि आयो कि जथाभावी मुख छाडिहाल्ने गर्थ्यो। अरूको नजरमा म पीडित थिएँ। समाजका छिमेकी अनि देख्ने मान्छेहरूले मलाई श्रीमानले गरेको त्यो व्यवहार देखेर बिचारी कति दुःख सहेर बसेकी हुँदी हो भनेर कुरा गर्न थालिसकेका थिए। यतिसम्म कि श्रीमानले गाली र माया नगरेको अनि इज्जत नगरेको देखेर कति छोरा मान्छेहरू त यसलाई मायाको अभाव छ भन्दै मौकाको फाइदा लुट्न म्यासेज गर्न थालेका थिए फेसबुक टिकटकतिर। हुन त आफ्नै श्रीमान गतिलो नभएपछि अरूलाई के नै भन्नु छ र। एकातिर श्रीमानको दुर्व्यवहार अनि अर्कोतिर अरू छोरा मान्छेहरूको दया गरेर हेरेझैँ गरी गिद्धे नजर लाउनेहरू तीव्र गतिले बढिरहेका पनि थिए। अब चाहिँ म यसरी बस्न सक्दिनँ, बरु म विदेश नै जान्छु भन्ने सोचेँ। जति गर्दा पनि नभएपछि अब अन्तिम उपाय मैले विदेश नै सोचेँ। छोरी मान्छेहरू बिना कारण कोही पनि विदेशिएका रहेनछन्। सबैको सायद मेरो जस्तै परिस्थिति आएर पनि गएका थिए होलान्। अब त छोरी पनि बुझ्ने भइसकेकी थिए। दैनिक बुढाबुढीको झगडाले उसलाई पनि दिमागमा असर पर्न सक्थ्यो, पढाइमा असर पर्न सक्थ्यो। त्यसैले मैले देवर बाबुलाई विदेश जाने कुरा राखेँ। उहाँले पनि त्यसपछि केही भन्नु भएन अनि उहाँले पनि विदेश जानलाई साथ दिने कुरा गर्नुभयो। त्यसपछि लुकी छिपी मैले धेरै म्यान पावरमा पासपोर्ट पेसेर विदेशी नै खोजेँ, तर कति ठाउँमा हुन नै सकेन। फुपूको छोरा विदेशमा हुनुहुन्थ्यो। उहाँलाई मैले भिसाको लागि कुरा गरेँ। उहाँले हुन्छ भनेर भने पनि 4-5 महिना बित्दा पनि केही भएन। त्यसपछि त फोन नै उठाउन छोड्नु भएको थियो। हार खाएर बसेकी म झन् आफ्नाले नै साथ दिएनन्, म झन् टुटेँ।
त्यसपछि मैले दिदीलाई भने, अन्तत उहाँले कसैलाई भनेर मेरो पासपोर्टको फोटो मागेर उता दिनुभयो। मलाई हल्का आश थियो, जस्तो सुकै जे काम भए पनि गर्छु तर यहाँ बस्दिनँ भनेर भनेकी थिएँ। करिब एक महिनाभित्र भिसा आउने कुरा सुनाउनु भयो। म खुसी थिएँ। श्रीमानसँग मेरो मन मरिसकेको थियो। मलाई उसको व्यवहारले नै जिउँदो लास सरह बनाइसकेको थियो, त्यसैले वास्ता नै गर्न छोडेको थिएँ। सबैभन्दा नराम्रो बानी मेरो श्रीमानको के हो भने उसको आमालाई भएको नभएको कुरा लगाउने गर्थ्यो, जसको कारण सासुआमा बिना कारण मसँग झगडा गर्ने गर्नुहुन्थ्यो। साँच्चै नै भनेको मैले भोगेर नै कि आमाको नजिक भएको छोराले बुहारीलाई नराम्रो गर्छन्। घरमा आमालाई श्रीमानले पसलमा बस्दा केही खाना दिन्न भन्दै पोल सुनाउनुहुन्थ्यो, जसको कारण सासु आमा रिसाएर पसलमै आएर यो सबै मेरो छोराको हो, जे जे खान मन छ खान्छ, त को होस् मेरो छोरालाई खाना नदिने भन्दै झम्टिने गर्नुहुन्थ्यो। त्यति धेरै मान्छेहरूको अगाडि सबै सामान फालेर मेरो बेइज्जत गर्नुहुन्थ्यो। थाहा छैन आखिरी दुई आमा छोरालाई मेरो नभएको खोट देखाउँदै गाली गर्ने किन यति मजा लागेको होला, किन अर्काको पनि मन हो दुख्छ भन्ने सोच्दैनन्। आमा जस्तो मान्छे त भगवान सरह हुन्छ भन्छन्, तर के सबै आमा भगवान चाहिँ हुन्छन् र? कोही त मेरो सासु आमा जस्तो राक्षस पनि त हुँदा रहेछन् नि। नारीको भावना नबुझ्ने नारी पनि त हुँदा रहेछन्। यता राम्रोसँग व्यवसाय गर्न नै गाह्रो भएको थियो मलाई। बेला बेला मान्छेहरू आइराख्ने गर्नुहुन्थ्यो। त्यो बेला छिनछिनमा खाजा र चिया बनाउनु पर्थ्यो अनि उनीहरूलाई बनाएर दिँदा मैले श्रीमानलाई पनि दिनु पर्थ्यो, नत्र सबै सामान फालिदिने र जे पनि झिकेर खाने गर्नुहुन्थ्यो। यस्तो दुःख र आँसु सँगाल्दै अनि पोखाउँदै भए पनि समय बितिरहेको थियो। एक दिनको कुरा हो, मैले फेसबुकमा एउटा छोटो भिडियो हालेको थिएँ नाचेर, जसमा एकजना साथीले कमेन्टमा यस्तो लेख्नुभएको थियो, लड्नु होला है, अलि बिस्तारै नाच्नु होला। हुन त उहाँ मसँग धेरै पहिला नै साथी बन्नुभएको थियो, तर हामीबीच खासै बोलचाल थिएन। उहाँ चाहिँ अनलाइन बिजनेस गर्नुहुन्थ्यो। त्यो कमेन्टपछि उहाँले मेसेज पनि गर्नुभएको थियो। मैले पहिलोचोटि होला उहाँसँग मेसेज गरेर बोलेकी थिएँ। नर्मल्ली नै कुरा भयो। मैले भने, ओहो सर, धेरै समयपछि मेसेज गर्नुभयो नि। उहाँले लेख्नुभयो, बोल्न त धेरै मन लाग्थ्यो नि, तर हजुरको पोस्टहरू भने देखिरहेकै हुन्थेँ, आँट कहिल्यै आएन अनि हजुरले मेसेजको जवाफ दिनुहुन्छ भन्ने कल्पना पनि गर्न सकेको थिइनँ। तर आज हिम्मत गरेर भए पनि कमेन्ट गरेँ, नराम्रो त मान्नु भएन नि। मैले भने, किन नराम्रो मान्ने हो र, मैले राम्रोसँग बोल्ने मान्छेसँग बोल्ने गर्छु म। उहाँले लेख्नुभयो, हजुर राम्री हुनुहुन्छ, राम्री मान्छेहरू घमण्डी हुन्छ भन्छन्, त्यसैले आँट आएन। फेरि मेरो म्यासेज देखेर इग्नोर पो गर्ने हो कि या मलाई ब्लक पो गर्ने हो कि भन्ने लाग्थ्यो, त्यसैले बोलाउन सकिनँ। मैले लेखेँ, हजुरलाई त्यस्तो लागेको मात्र हो, म हजुरले सोचे जस्तो राम्री छैन अनि म घमण्डी छैन, म पनि साधारण मान्छे हो, कुनै सेलिब्रेटी होइन नि। तर कोही हुन्छन् जो नराम्रो नियत बोकेर बोल्न आउँछन्, हो त्यस्तो मान्छेसँग चाहिँ बोल्ने गर्दिनँ। उहाँले भन्नुभयो, ओहो हजुरको सोच र विचार कति राम्रो, जति राम्री हुनुहुन्छ त्योभन्दा धेरै त हजुरको बोल्ने शैली र मन राम्रो रहेछ, म सम्मान गर्छु हजुरको सोचलाई। यसरी नै बिस्तारै हामी सरल कुरा गर्दै बोल्न थालेका थियौँ। उहाँसँग बोल्न पाउँदा केही पल भए पनि आफ्ना केही दुःखहरू बोल्ने अवसर पाएकी थिएँ। उहाँ पाल्पादेखि हुनुहुन्थ्यो भने कामको सिलसिलामा उहाँ इन्डिया बस्नुहुन्थ्यो। हामी बोल्दै जाँदा थाहा भयो कि उहाँ उमेरले मभन्दा 6 वर्ष सानो हुनुहुन्थ्यो, तर पनि कति बुझ्ने कुरा गर्नुहुन्थ्यो, उमेरले फरक नपर्ने रहेछ। उहाँ फुर्सद मिल्न साथ मलाई म्यासेज गर्नुहुन्थ्यो भने म पनि बुढालाई छलेर रिप्लाई दिने गर्थेँ। तर म त विवाहित थिएँ, त्यसैले डर लाग्थ्यो कतै उहाँ मसँग स्वार्थ मिसाएर नजिकिन त खोजेको होइन भनेर। त्यसैले मैले एक दिन लेखेँ, हेर्नुहोस् मलाई त छोरा मान्छेप्रति विश्वास नै छैन, मेरो मन छोरा मान्छेदेखि मरिसकेको छ, हजुर के स्वार्थ बोकेर नजिकिनु भएको छ थाहा छैन, यदि त्यस्तो हो भने म त्यस्तो केटी होइन। उहाँले लेख्नुभयो, म बुझ्छु हजुरले धेरै पीडा पाउनु भएको छ, तर म स्वार्थ बोकेर नजिकिएको होइन, अनि सबै छोरा मान्छे गलत पनि त हुन्नन् नि, सबै अबुझ हुन्नन् पनि। मेरो घरमा पनि दिदी बहिनीहरू छन्, म सम्मान गर्छु नारीको, त्यसैले ढुक्क हुनुहोस्, मेरो गलत नियत छैन हजुरप्रति। उहाँको कुराले म खुसी भएँ। मलाई लाग्यो सबै छोरा मान्छे मेरो श्रीमान जस्तो हुन्न रहेछन्, कोही त नारीको इज्जत र सम्मान गर्ने पुरुष पनि हुँदा रहेछन्। उहाँको भावले गर्दा मैले केही हदसम्म पुनः छोरा मान्छेप्रति विश्वास गर्न थालेकी थिएँ। उहाँले फेरि लेख्नुभयो, मान्छेलाई यति छिटो जज गर्नुहुन्न नि, मलाई बिस्तारै बुझ्नुहोस्, बोल्दै जानुहोस्, मेरो आनी बानी के कस्तो लाग्छ, म कस्तो छु बुझ्नु अनि आफै निर्णय लिनुहोस्। उहाँको कुरा मलाई ठिकै जस्तो लाग्यो अनि हुन्छ नि त भनेर भने। मैले फेरि लेखेँ, मैले हजुरको भावनामाथि शङ्का गरेको चाहिँ नसोच्नुहोस् ल, किनकि योभन्दा केही महिना अघि एकजना केटाले पनि यसरी नै विश्वास दिलाउँदै माया देखायो। सुरु सुरुमा म्यासेजमा बोल्यौँ अनि बिस्तारै कलमा, तर उसले चाहिँ म प्रति गलत विचार बोकेर बोलेको रहेछ। उसले मलाई भेटौँ भनेर भनेको थियो, तर यो मबाट असम्भव थियो, जुन कुरा उसलाई पनि थाहा थियो। भेट्न सम्भव नभएपछि उसले मेरो फोटो मागेको थियो अनि मैले पनि सहजै केही फोटोहरू पठाएकी थिएँ, तर उसले त्यस्तो फोटो नभएर कपडा नलाएको फोटो मागेको रहेछ। उसले त्यस्तो नग्न शरीर देखाएको फोटो माग्दा म डराएँ, किनभने मैले कति सामाजिक सञ्जालमा केटाहरूले केटीहरूको नग्न शरीर देखाएको फोटो सार्वजनिक गरेर बेइज्जत गरेको देखेको थिएँ, जसको कारण कैयौँ नारीहरू त आफ्नो बेइज्जत सहन नसकेर सुसाइड समेत गरेको खबर देखेको थिएँ। कतै यसले पनि मेरो यस्तै गर्यो भने म धेरै डराएँ। उसको मायामा यस्तो विष घोलिएको देखेर रिस उठ्यो अनि गाली गरेँ, तर उसले कति सहजै तरिकाले मायामा यस्तो कुरा त जायज हो भन्दै जवाफ दियो। त्यसपछि त मैले यति गाली दिएँ कि मलाई त्यसको माया सोचेर घिन लागेर आयो अनि ब्लक गरिदिएँ। आजसम्म त्यो मेरो ब्लक लिस्टमा छ। त्यसैले पनि हतारिएर कुनै छोरा मान्छेको विश्वास गर्न सक्दिनँ। त्यसैले भनेको यदि हजुरले पनि बोल्दै जाँदा यस्तै फोटो पठाऊ या भिडियो कलमा देखाऊ भन्दै भन्नुभयो भने त्यो दिन आउनु अघि नै म बरु आज नै ब्लक गरिदिन्छु। मलाई त्यस्तो घटिया सोच राखेर बोलेको मान्छेहरू मन पर्दैन। उहाँले म्यासेज लेख्नुभयो, त्यस्तो घटिया काम मबाट कहिले पनि हुने छैन, ढुक्क हो, मसँग केवल तिमी बोलिदिए मात्र पुग्छ। उहाँले कति मजाले मेरो कुरा सुनेर बुझेर मान्नुभयो। हामी दिनदिनै यति धेरै बोल्थ्यौँ कि नचाहँदा नचाहँदै भए पनि हामी बीच गहिरो माया बसिसकेको रहेछ। एक दिन उहाँले मलाई भन्नुभयो, हामी एकअर्कालाई यति धेरै माया गर्छौँ, अब त म तिमी बिना एक पल छुटिएर बस्न सक्दिनँ होला, हामी बिहे गरौँ न है। उहाँले अचानक बिहेको कुरा गर्दा म अलमल्लमा परेँ। माया गरेँ कि होइन मैले उहाँलाई, तर आफ्नो यथार्थ कुरा उहाँलाई सबै थाहा थियो। भोलिका दिन विवाह भइहाल्यो भने पनि मेरो विगत कोट्याएर झगडा हुन सक्थ्यो। छोरा मान्छेलाई स्वास्नी मन पर्न छोड्यो भने पुरानो कुरा निकालेर झगडा गर्छन् रे। फेरि मेरो अवस्था त त्यस्तै थियो। अनि मैले भने, माया नगर्ने होइन, धेरै गर्छु हजुरलाई, तर बिहे गरेर फेरि मलाई पीडा पाउनु छैन। म बिहे गरेर धेरै पछुताइसकेको छु। के मायाको अन्तिम गन्तव्य विवाह नै हो त? हामी टाढा रहेर पनि त धेरै माया गरिरहन सक्छौँ नि, होइन र? म चाहन्न विवाहपछि यो अहिलेको जस्तो माया सकियोस् या झगडा होस्, बरु जस्तो छ अहिले त्यस्तै चल्न देऊ न है। मैले सम्झाएँ उहाँलाई। उहाँले भन्नुभयो, ठिक छ, त्यसो भए अहिले जस्तो छ त्यस्तै चल्न दिनेछु, तर भोलिका दिन यदि तिम्रो मन बदलियो र मसँग बिहे गर्न मन लाग्यो भने म कसम खाएर भन्छु, तिम्रो विगत कोट्याएर कहिल्यै पीडा दिने छैन। उहाँको कुराले म खुसी भएँ। म उहाँलाई विश्वास गर्न सक्थेँ, तर परिस्थिति अहिले हामीले सोचे जस्तो थिएन। त्यसैले उहाँलाई मैले विवाहको बारेमा स्वीकृति दिन सकिनँ। यतिन्जेलसम्म मैले उहाँलाई विदेशको प्रोसेसको बारेमा भनेकी थिइनँ, तर अब भन्ने पर्छ जस्तो लागेर एक दिन भने, मैले विदेशको लागि पेसेको छु, सायद मेरो कुरा सुनेर नराम्रो लाग्ला हजुरलाई। हुन त समाजमा छोरी मान्छे विदेशिनु भनेको नराम्रो सोच्छन्, तपाईँलाई पनि त्यस्तै लाग्छ होला भनेर सुनाएको थिइनँ, तर तपाईँको म प्रतिको विश्वास र माया देखेर नभनी बस्न सकिनँ। उहाँले लेख्नुभयो, म कहिले पनि विदेश जाने छोरी मान्छेलाई नराम्रो सोच्दिनँ, सबैको आफ्नो बाध्यता हुन्छ, कोही पनि विदेश रहरले गएका हुँदैनन्। तिम्रो झन् धेरै अप्ठ्यारो परिस्थितिहरू छन्, बरु म पनि सहयोग गर्छु तिमीलाई। उहाँको कुरा सुनेर म कति धेरै भाग्यमानी रहेछु जो यति बुझ्ने मान्छे मेरो जीवनमा पाएको छु भनेर खुसी भएँ। काश उहाँ पहिले मेरो जीवनमा आउनुभएको भए आज म कति धेरै खुसी भएको हुन्थेँ होला, तर सोचे जस्तो जीवन त कहिल्यै नहुँदो रहेछ। उहाँको मेरो जिन्दगीप्रतिको आगमनले साँच्चै नवजीवन पाए झैँ लागेको थियो। यता घरमा श्रीमान र सासूको नमिठो बोलीको प्रहारमा उहाँको न्यानो माया, साथ र हौसलाले मलाई सान्त्वना दिने काम गरिरहेको थियो। हामी यति धेरै बोले पनि मैले उहाँलाई कहिले कुनै उपनाम दिएर बोलेको थिइनँ। नामले बोलाउन अप्ठ्यारो लाग्न थालेको थियो। त्यसैले मैले एक दिन उहाँलाई भने, म हजुरलाई के भनेर बोलाउँ? उहाँले भन्नुभयो, तिमीलाई जे भन्दा खुसी मिल्छ त्यही भन। उहाँ मभन्दा सानो हुनुहुन्थ्यो, त्यसैले भाइ भन्छु ला भनेर भने, तर भाइ शब्द सुनेर उहाँले नराम्रो मान्नुभएछ। हुन पनि हो, माया गरेको मान्छेलाई दाइ भाइ भन्दा मन त दुखिहाल्छ नि। मलाई पनि नराम्रो लाग्यो अनि साना भनेर बोलाउन थालेँ, जुन उपनाम पाएर उहाँको लत्रिएको मुहारमा उज्यालो छाएको थियो। त्यो दिनदेखि हामीले एकअर्कालाई साना र सानी भनेर बोलाउन थाल्यौँ।
माया बसेपछि त मायाले राखिदिएको उपनाम अति नै प्रिय लाग्ने रहेछ। हुन त मान्छेहरू आजको जमानामा धन सम्पत्ति नै धेरै ठुलो लाग्छ, तर सबै छोरी मान्छे पैसामा खुसी हुँदैनन्। कोही त म जस्तै माया, साथ र इज्जत अनि बुझ्ने मान्छे खोज्छन्। मलाई मेरो साना प्रिय लाग्थ्यो, किनभने उहाँले हिम्मत, हौसला, साथ र माया दिनुभएको थियो, मेरो सहारा बन्नुभएको थियो। उहाँको मायाको आडमा म झन् आफू हिम्मतवाली भएको महसुस गर्थेँ। काश मेरो श्रीमानले मलाई यो धन बाहेक मैले चाहे जस्तो सबै थोक दिनुभएको भए म आफूलाई संसारकै भाग्यमानी विवाहित नारी सम्झन्थेँ। तर उहाँले यो कुरा कहिल्यै बुझ्नु भएन। श्रीमती भन्दै हरेक रात बिछ्यौना बनाउनु मात्र माया होइन नि। यो कुरा मेरो श्रीमानले कहिले बुझ्ने कोसिस नै गर्नु भएन। हुन त हाम्रो समाजमा विवाहपछि अर्को सम्बन्धलाई कसैले स्वीकार्दैन। सबैले नाजायजको उपनाम साथै अनेक लान्छना लाउने गर्छन्, अनैतिक भन्छन्। तर हर कोही विवाहपछि कुनै अर्को पुरुषप्रति बिना कारण लाग्दैनन्। धेरैजसो त माया र साथको अभावमा भौतारिन्छन्, जस्तै कि म। मैले यत्रो सालसम्म श्रीमानबाट कहिल्यै माया, इज्जत र साथ पाइनँ। जुन कुराको म भोको थिएँ त्यही मैले कहिल्यै पाइनँ। जसले बुझ्नुपर्ने उसले कहिल्यै बुझिदिएन। त्यसैले पनि होला म जस्तै कैयौँ नारीहरू विवाहपछि अन्य पुरुषसँग एक पलको मायाको लागि आफूलाई समर्पित हुन तयार हुन्छन्। म समाजको नजरमा गलत हौँला, तर मैले के भोगेर आएको छु त्यो यो समाजले कहिले देख्दैन। त्यसैले पनि यो समाजले के भन्ला भन्ने डर थिएन मलाई, न त कुनै नारीको बाध्यता यो अन्ध्यारो सोच भएको समाजले बुझ्न खोज्छ। विवाहपछि बिग्रिएको नारी देख्छ समाजले, तर त्यही समाजको पुरुषले गर्दा नै नारी भौतारिएको कहिल्यै देख्दैन। हुन त नारीको कुरा काट्ने नारी नै हुन्छन् आखिर। विवाहपछि साँच्चै हरेक नारीले आफ्नो श्रीमान र उसको परिवारबाट माया र इज्जत पाइनन् भने ऊ बाध्य हुन्छ माया र साथ पाउन। किन नारी मात्र निरङ्कुशताको जन्जिरमा बाँधेर बस्ने? पुरुष हो भन्दैमा नारीलाई यातना र डर दिएर राख्नलाई हामी कुनै कठपुतली त होइन नि। हाम्रो पनि भावना हुन्छ, मन छ, दुख्छ, तर अहङ्कार र शङ्काले मातिएको पुरुषको दिमागमा यो कुरा कहिल्यै पस्दैन। हामीले पनि त आफ्नो खुसीले बाँच्न पाउने अधिकार छ, हामीलाई पनि मायाको खाँचो हुन्छ। यस्तै साँगुरो सोच भएको समाजबाट टाढा जानु थियो मलाई। समाजलाई लत्याएर मैले माया लाएकी थिएँ। नभन्दै मेरो केही दिन पश्चात भिसा आयो। मैले घरमा मेरो भिसा आएको कुरा सुनाएँ। त्यो दिन घरमा महाभारत सुरु भयो। घरमा सासू र श्रीमानले माउलीतिरका सबैलाई बोलाएर सल्लाह गर्न लाए। आमाजु र भिनालाई पनि बोलाए। अरूले साथ नदिए पनि भिनाजु र आमाजुले साथ दिनुहुन्छ भन्ने ठुलो आश थियो। तर त्यही दिन उहाँहरूले पनि आफ्नो असली अनुहार देखाउनु भयो, जुन देखेर म तीन छक परेकी थिएँ। जसले मेरो हरेक दुःखमा साथ दिनुभएको थियो, आमा र भिनाजुले आज उहाँहरूले नै आफ्नो भाइको सपोर्ट गरिरहेका थिए। सबै मिलेका थिए भने म केवल एक्लो भएकी थिएँ। आमाजुले भन्नुभयो, यत्रो ठुलो घरमा बसी बसी मिठो मिठो खाना पाएर मातिएको रहेछौ। मेरो सोझो भाइ र आमालाई हेपेर त्यहाँ विदेशमा त्यो मुस्लिमहरूसँग रासलीला देखाउन जान लागेकी होला होइन? जुन कुराले मैले टेकेको जमिन भाँसिएको अनुभव गरेकी थिएँ। मैले भने, दिदी, म यहाँ बसेर रात दिन झगडा र यातना सहेर बाँच्नुभन्दा बरु विदेश गएर छोरीको राम्रो भविष्य त बनाउन सक्छु। यहाँ दिनकै दुनियाँलाई रमिता देखाएर बस्दा भोलिको दिन भोकै बस्नुपर्ने अवस्था आउन सक्छ। बुढोको आश लाग्दैन मलाई। सायद तपाईँहरूलाई पनि राम्रोसँग थाहा छ। मलाई लाग्थ्यो तपाईँहरूले साथ दिनुहुन्छ होला मलाई भनेर, तर तपाईँहरू त उल्टै। मैले फेरि रुँदै भने, दिदी, तपाईँलाई लाग्छ कि तपाईँको भाइ र आमा सुध्रिनुहुन्छ भनेर? यतिका साल बित्यो तर दिनकै घरमा महाभारत सुरु हुन्छ। म दिनकै यातना र पीडा सहेर कसरी बाँचेकी छु त्यो तपाईँ त कल्पनासम्म गर्न सक्नुहुन्न। दिदीले रिसाउँदै भन्नुभयो, के मैले तिमीलाई साथ दिएकी छैन? मैले भने, जसले साथ दिनुपर्ने हो आजसम्म उसले त साथ दिएन। तपाईँ मेरो ठाउँमा हुनुभएको भएर यस्तै परिवार पाउनु भएको भए पीडा यातना के हो बुझ्नुहुन्थ्यो अनि सायद उहिले नै छोडेर गइसक्नुहुन्थ्यो होला। म त अब एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ, म विदेश जान्छु जान्छु। सासुआमा चिच्याइन्, विदेश जाने भए तेरी छोरी पनि साथमा लिएर जा नकचरी। मैले भने, मेरी छोरी पाल्न सक्दैनौ भने म मेरी छोरीलाई माइत राख्छु। सासुआमा फेरि कराइन्, माइतबाट तेरो बाउ र आमालाई पनि बोला, जसरी आएकी थिइस् त्यसरी नै जिम्मा लगाएर पठाइदिन्छौँ, अनि कहिले पनि फर्केर नआउनु। मैले भने, मलाई केही पनि चाहिँदैन, बरु भोलिको दिन म आउने बाटो चाहिँ राख्दिनँ। म जाने बेला कोहीसँग नराम्रो भएर विदेश जान चाहन्न, राम्रो मुखले बिदा दिनु। दिदी, तपाईँलाई त मैले आमाको ठाउँमा राखेर सम्मान गरेकी छु, मानेकी छु, बुझिदिनुहोस् न है भन्दै मैले सबैसँग बिन्ती बिसाएँ। दिदीले फेरि भन्नुभयो, तेरो कारण मेरो भाइलाई केही भयो भने वा यो वियोगमा मर्यो भने तैँले जिम्मा लिनुपर्छ, थपक्क तेरो बाउ आमा बोला, नत्र हामी तँलाई जान दिँदैनौ। दिदीले धम्कीपूर्ण जवाब फर्काउनु भयो। मैले भने, अनि दिनकै तपाईँको आमा र भाइले दिएको यातना र पीडाले म मरेँ भने चाहिँ कसले जिम्मा लिने? दिदीले बोलिन्, तेरो बाउ आमाले जिम्मा लिन्छन् नि।
कति सजिलै भन्नुभयो दिदीले। यतिका साल दिदीलाई आमा समान मानेर जति इज्जत र मान मर्यादा दिएकी थिएँ, त्यो सब दिदीको नमिठो र अबुझ कुरा सुनेर मन मरेर आएको थियो। वर्षौँको माया एक पलमा टुटेको थियो। दिदीले पनि रगतको नाता देखाउनु भएको थियो। सही र गलत रगतको नाता अघि फिक्का भएको थियो। अनि म रुँदै कोठामा गएँ। सानालाई रुँदै म्यासेज गरेँ। सानाले भन्नुभयो, उनीहरूले बाउ र आमालाई बोलाउनु भनेका छन् भने बोलाऊ अनि जाऊ, किन रुन्छौ यस्ताहरूको लागि? न हिजोको दिनमा राम्रो गरेका थिए न त आजको नै गरेका छन्। यिनीहरूलाई तिम्रो खुसी हेर्न नै छैन। तिमीलाई दुःख पीडा दिएर खुसी हुन सिकेका छन्। छोडिदेऊ यस्ताको कुरालाई मनमा लिएर आँसु झार्न। बरु सामान प्याक गरेर माइती जाऊ अनि उतै बस। मलाई सबैभन्दा गाह्रो चाहिँ छोरीलाई छोडेर जानु थियो। मेरो प्राण थिई छोरी। छोरी पनि रोएकी थिए। मलाई एकपल पनि साथ नछोड्ने मेरी छोरीलाई छोडेर परदेश जानु जतिको पीडा एउटी आमालाई के होला र? तर पनि यही छोरीको भविष्यको लागि भए पनि विदेशिनु थियो। आँसुलाई थाती राखी मुटुमा ढुङ्गा राखी जानु थियो। बाध्यता र परिस्थितिले च्यापेको थियो। सानाले हिम्मत दिनुभएको थियो। सबैले च्यापेको बेला चाहेको मान्छेले मात्र साथ दिँदा पनि निकै हिम्मत आउँदो रहेछ। करिब 4 दिनपछि म जानुपर्ने भयो। बुढाले पुरै रात घर उचालेका थिए, मार्छ झैँ गरेका थिए। त्यो रात नसुती छोरीसँग रुँदै उज्यालो बनाए। सानासँग बोल्न पनि पाइनँ। सायद यतिका वर्षपछि त्यो पहिलो रात थियो होला जसमा मेरो बुढोले मसँग शारीरिक सम्पर्क गरेन। भोलिपल्ट बिहान बुढो उठ्ने बित्तिकै गाली गर्न थाल्यो। म सुनेर पनि नसुनेको झैँ गरेर बसेँ। छोरीलाई आज स्कुल नजाऊ भने, तर उनले यस्तो माहौलमा म घरमा बस्न सक्दिनँ, बरु स्कुल जान्छु भनेर भनिन्। मन नलागी नलागी भए पनि छोरीलाई स्कुल पठाएँ। मुटु नै भतभती पोलेर आयो त्यो पल। श्वास नै रोकिएला झैँ भएको थियो छोरीलाई स्कुलको लागि बिदा गर्दा, किनकि त्यो अन्तिम पल हुने थियो मेरो लागि छोरीलाई हेर्नलाई। जसोतसो मनलाई सम्हालेँ। सामानहरू सबै प्याक गरेर रेडी गरेँ। सानाले म्यासेज गरिरहनु भएको थियो। सायद हिँड्ने दिन घरमा के भइरहेको होला भनेर चिन्तित हुनुहुन्थ्यो। मैले बाबालाई बोलाएँ अनि सबैसँग बिदा मागेर बाबासँग गएँ। कसैले बिदाईको हातसम्म हल्लाएनन्। बुढोलाई त नहेरी गएँ। बुढो पसल खोलेर देखेर पनि नदेखेको झैँ गरी बसेको थियो। माइत पुगेपछि बुढोको फोन आयो। मैले उठाउन नपाउँदै उताबाट गालीको बर्सात भयो। गाउँभरि हल्ला फिजाउनु भएको रहेछ कि घरमा कोही नहुँदा सुटुक्क बाउ बोलाएर भागेर गएकी भनेर। हामी घर पुग्दा घरको ढोका खुल्लै छोडेको रहेछ भन्दै मेरो इज्जत जाने गरी कुरा काट्नु भएको रहेछ। कतिसम्म जालसाज खेल्न सकेका मेरा बुढाले अनि उसको परिवारले। मैले केही नभनी फोन राखिदिएँ। मलाई बुढोसँग मन मरिसकेको थियो, त्यसैले कुनै वास्ता थिएन। माइत आएको खबर सानालाई सुनाए। उहाँले सान्त्वना दिँदै भन्नुभयो, पिर नगर अब सानी, सब ठिक हुन्छ। उहाँको सम्झाइमा मिठो माया थियो अनि त्यही माया मेरो लागि हिम्मत भएको थियो। यस्तो बेला साथ र हौसला दिने मेरो परिवार अनि साना हुनुहुन्थ्यो। करिब हप्ता दिनपछि मेरो काठमाडौँ जाने दिन पनि आयो। विदेश जाने सोच कहिल्यै थिएन, तर परिस्थिति मान्छेको जिन्दगीमा कुन तरिकाले आउँछ त्यो कसैलाई थाहा नहुने रहेछ। घरमा बाबा र आमासँग बिदा मागे। आमा रुनु भएको थियो। पीडाको आँसु सङ्घाल्दै भए पनि आउने दिनको सुखको भविष्य कल्पिँदै भए पनि विदेशिनु थियो मलाई। सानाले काठमाडौँ जाँदा बहिनीलाई लिएर जान सल्लाह दिनुभएको थियो। त्यसैले बहिनीलाई साथमा लिएर म काठमाडौँको गाडी चढेँ। उता श्रीमानकोतिर मैले कसैलाई पनि फोन गरिनँ। पहिले नै बिदा मागेर आइसकेको थिएँ, त्यसै पनि फोन गर्न राम्रो वचन सुन्नु थिएन मलाई। म बिना तनाव विदेश जान चाहन्थेँ, तर छोरीसँग धेरै बोल्न मन थियो। चाह हुँदा हुँदै पनि फोन गर्न सकिनँ। बाटोमा हुँदा बेला बेला सानाले फोन गरेर कहाँ आइपुगेको, केही खायो कि नै भनेर सोधखोज गरिरहनुहुन्थ्यो। उहाँको मलाई गर्ने केयर मेरो लागि एकदम प्रिय थियो। पीडा भुलाउने माध्यम हुनुभएको थियो मेरो लागि। जहाँ गए पनि पुगे पनि हरेक सुख दुःखमा सधैँ साथ दिनेछु भन्दै मलाई हौसला दिनुहुन्थ्यो। म धेरै खुसी थिएँ। ढिलै भए पनि मेरो जीवनमा मलाई बुझ्ने मान्छे पाएको थिएँ। उता श्रीमानको घरतिर सबैजना रिसले चुर भएका थिए होलान्। मलाई कति धेरै सराप्दै थिए होलान्। गाउँभरि कति नचाहिँदो हल्ला फिजाइरहेका थिए होलान्। म महसुस गर्न सक्थेँ, किनभने त्यो घरको हरेक सदस्यसँग म चिरपरिचित जो थिएँ। केही घन्टापछि म काठमाडौँ पुगेँ। दादा र भाउजूको घरमा बसेँ। मनभरि परिवारसँगको बिछोड अनि सबैभन्दा धेरै छोरीसँगको बिछोडले मन भतभती पोलिरहेको थियो। रुन मन लागिरहेको थियो, तर पनि मनभित्र नै आँसु दबाएर बसेकी थिएँ। सानाको अघि फोनमा आँसु देखाउन चाहन्नथेँ, किनभने म रोएँ भने उहाँ पनि रोइहाल्नुहुन्थ्यो। जाने बेला आँसु उपहार दिन चाहन्नथेँ। काठमाडौँ एक हप्ता बस्नुपर्ने भयो। त्यतिन्जेलसम्म पनि श्रीमानको घरतिरका मान्छेले एक पल सुखका साथ बस्न दिएनन्। झन् आमाजुले त यस्तो भन्नुभएको थियो फोन गरेर, तँलाई विदेश लैजाने भनेर दलालहरूले बम्बईमा लगेर बेच्न खोजेका हुन्, तँलाई अब बेस्या बनाउँछन्, हेरिराख। यतिसम्म नराम्रो शब्दको प्रहार सुन्दा पनि म केवल चुपचाप भएर बसेँ।
किनभने म थाकिसकेको थिएँ सबैलाई बुझाउँदा र सम्झाउँदा। बुझे पो सम्झाउनुहुन्थ्यो, अबुझलाई मिठो कुरा गर्यो भने पनि झगडा गर्छन्, त्यसैले म चुपचाप सुनि मात्र दिन्थेँ। केही दिनपछि बहिनी पनि घर जानुपर्ने भयो। यता दादा र भाउजू पनि दिनभर काममा जानुहुन्थ्यो। म दिनभर एक्लै कोठामा पागल चाहिँ के के सोचेर बस्ने गर्थेँ। यता घरबाट अनेक म्यासेज र कल गरेर मलाई तनाव दिन थालिसकेका थिए। म त्यो बन्द कोठामा एक्लै दिनभर आँसु झार्दै रुँदै बस्थेँ। म दिनभर त्यसरी बस्छु भन्ने सोचेर होला मेरो साना ड्युटीमा हुँदा पनि साहुको गाली खाँदै भए पनि भिडियो कल गरेर साथ दिनुहुन्थ्यो। मलाई एक्लै बस्दा के के सोच आउला र मैले नराम्रो कदम चाल्छु होला भन्ठानेर फोन गरेर मलाई साथ र हौसला दिइरहनुहुन्थ्यो। उहाँ काममा जाँदा र फर्कँदा मेरो कामको लागि अनि आउने दिनको सुखमय पलको लागि प्रार्थना गरेको कुरा सुनाउनुहुन्थ्यो। कतिपय मन्दिरमा त रोएर मेरो काम छिट्टै बनोस् भनेर प्रार्थना गरेको कुरा सुनाउनुहुन्थ्यो। काश सँगै भएको भए म मेरो सानालाई अँगालेर चुम्ने थिएँ होला। यति धेरै माया गर्ने मान्छे सायदै मैले यो जुनीमा कोही पाउँदिनँ होला। नभन्दै केही दिनपछि मैले नेपालको भूमि छोड्नुपर्ने भयो। सानालाई फोन गर्दै रुँदै बिदाईको हात हल्लाएँ। मन भारी बनाउँदै भए पनि मैले बिस्तारै आफ्नो जन्मभूमि छोडेँ। म उडेँ त्यो हवाई जहाजमा माथि आकाशमा, नयाँ जिन्दगी र सुमधुर पलको लागि भविष्य बनाउन। शरीर उडे पनि मेरो मन छोरी साना र परिवारमै अडिएको थियो। विदेश पुगेपछि पनि मैले राम्रो काम पाएँ। म सायद मेरो सानाको प्रार्थना भगवानले सुनेर होला। विदेश पुगेपछि पनि उहाँसँग म भिडियो कलमा बोलि नै रहन्थेँ। नौलो ठाउँ अनि भाषा नजान्दा एक्लो महसुस होला भनेर उहाँ मलाई सम्झाइरहनुहुन्थ्यो। उहाँको यस्तो बानीले म आफूलाई कहिल्यै परदेशमा पनि एक्लो महसुस गरिनँ अनि मलाई पनि विदेश किन आएछु भनेर पछुतो कहिल्यै लागेन। हाम्रो माया झन्झन प्रगाढ हुँदै गइरहेको थियो। बिस्तारै समय पनि बित्दै थियो। सानासँग मात्र नभएर उहाँको परिवारसँग पनि फोनमा कुराकानी हुन थाल्यो। अब आउने दिनहरू कस्तो हुन्छ थाहा छैन, तर अहिलेसम्म चाहिँ म खुसी छु। घरमा छोरीलाई राम्रो स्कुलमा हालेर पढाएको छु भन्ने सानाबाट पनि धेरै माया र साथ पाएकी छु। म विवाहित भएको थाहा पाएर पनि उहाँले यति धेरै हौसला र हिम्मत अनि माया दिनुभएको छ। थाहा छैन भोलिको दिनमा हामी एक हुन्छौँ या हुन्नौँ, सबै भावी र भाग्यको खेल हो। तर हामी सम्बन्धमा बसेको झन्डै 2 साल बितिसकेको थियो। यतिन्जेलसम्म हाम्रो सम्बन्धमा कुनै आँच आएको थिएन, न त सानाले नै नराम्रो शब्द बोल्नुभयो। सायद मैले साना जतिको बुझ्ने माया गर्ने मान्छे मैले यो जुनीमा पाउँदिनँ होला। मभन्दा धेरै बुझ्ने हुनुहुन्छ। उमेरले मभन्दा सानो भए पनि व्यवहारमा मभन्दा धेरै परिपक्व हुनुहुन्छ। उहाँले मेरो सानो सानो कुराको ख्याल राख्नुहुन्छ। हामी एकअर्कालाई हरेक सानो भन्दा सानो कुरा पनि सेयर गर्छौँ। उहाँको माया र आगमनले मैले पुनः हाँस्न र खुसी हुन सिकेकी छु। अहिले जे जति म सफल भएको छु त्यो सबै मेरो सानाले दिएको माया, साथ अनि हौसलाले हो। उहाँ मेरो जीवनमा भगवान बनेर आउनुभएको छ। म सायद उहाँलाई कुनै शब्दमा बयान गर्न सक्दिनँ होला। आफ्नो श्रीमानको कारण मैले हरेक छोरा मान्छेलाई घृणाको नजरले हेर्ने गर्थेँ, तर सानाको आगमनले थाहा भयो कि सबै छोरा मान्छे मेरो श्रीमान जस्तो नहुने रहेछ भनेर। यति धेरै माया सायद मैले मेरो घरमा बाबा र आमाबाट पनि पाएको थिइनँ होला जति मैले मेरो सानाबाट पाएकी थिएँ। बिहान उठ्दादेखि लिएर साँझ नसुत्दासम्म दिनभरि उहाँले मलाई मेरो हालखबर सोधिरहनुहुन्थ्यो। खाना खायो कि नै भनेर सोद्धा खाएँ भन्थे, तर पत्याउनुहुन्थेन अनि फोटो खिचेर पठाएपछि मात्र विश्वास गर्नुहुन्थ्यो। मैले धेरै चिन्ता लिएर खाना नखाने बानी उहाँलाई थाहा थियो, त्यसैले यो सबै मेरो खुसीको लागि उहाँले गरिरहनु भएको थियो। एक दिन सानाले भन्नुभयो, सानी मेरो बहिनीलाई भाउजू चाहियो अरे, म तिमीलाई चिनाइदिउँ? उहाँले त्यसो भन्दा म लजाएँ। मैले भने, अबुई के सोध्छ होला बहिनीले, मलाई त सुन्दै लाज लागिसक्यो। उहाँले भन्नुभयो, के हुन्न सानी, आखिर आफ्नै बहिनी हो, चिनाइराखे भने भोलिको दिन तिमीलाई पनि सजिलो हुन्छ। मैले भने, खै मलाई थाहा छैन के गर्नुहुन्छ। मैले यति भनिसक्दा उहाँले आफ्नी बहिनीसहित हामी तीनजनाको मेसेन्जरमा एड गरेर भिडियो कल गर्नुभयो। मलाई त डर र लाज दुवै लागेर आएको थियो। अन्तत जसोतसो आफूलाई हिम्मत दिएर बोलेँ। म राम्रैसँग बोलेँ अनि केही बेर बोलेर राखिदिएँ। त्यसको केही बेरमा सानाले फेरि कल गर्नुभयो। मैले कल उठाउन साथ सोधेँ, के भन्नुभयो बहिनीले, मन परेन होला है म? उहाँले भन्नुभयो, भाउजू एकदम मन पर्यो रे, अनि कहाँको हो भनेर सोधी। मैले झापाको हो भनेर भने। बाँकी कुरा पछि भन्छु है भनेर भन्नुभयो। त्यसपछिका दिनहरू यसरी नै हाँसखेल गर्दै बितिरहेको थियो। नभन्दै उहाँको पनि घर जाने दिन आयो। त्यो पल घर नपुगेसम्म हामी बीच कुराकानी नै भएन। घर जाँदा उहाँसँग नेपालको नम्बर थिएन, त्यसैले नेट हुन्थेन। तर त्यो थोरै समय पनि मेरो लागि वर्षौँ झैँ लागेको थियो। भोलिपल्ट घर पुगेर उहाँले म्यासेज गर्नुभयो कि घर आइपुगे भनेर, अनि मात्र मन शान्त भयो।
त्यसपछिका दिनहरूमा हामी दिनहुँ जसो कलमा व्यस्त हुन थाल्यौँ। हुन त माया बसेपछि सानातिना झगडा हुन्छन् नै, यस्तै फकाउने र सताउने माया त माया रहेछ। मैले मायाका मिठो पलहरू उहाँको आगमनपछि बुझ्ने मौका पाएँ। हुन त एउटा विवाहित नारीले विवाहपछि अर्को पुरुषसँग प्रेम गर्नु समाजमा र मान्छेको सोचमा नकारात्मक असर पर्न जान्छ होला, तर मैले जे भोगेर आएकी थिएँ त्यो सायदै कमै महिलाहरूले भोग्नुहुन्छ होला। आफ्नै श्रीमानले नबुझ्दिँदा, माया नदिँदा, इज्जत नगर्दा हामीलाई पनि कसैले बुझिदियोस् झैँ लाग्ने रहेछ। अनि यस्तो बेला कोही सोचे जस्तो माया बोकेर आयो भने तन मन सुम्पिन पनि पछि नपरिदो रहेछ। कहिलेकाहीँ परिस्थिति अनुसार सिन्दुरलाई पनि कसैको मायाले जित्दो रहेछ। म जस्तै यस्तै यातना भोगेर कति नारीहरू जिन्दगी बिताइरहेका होलान्, कतिले त सुसाइडसम्म गरे होलान् भने कतिले डिभोर्स गरेर नयाँ जिन्दगी बनाउँदै होलान्। हुन पनि हो, क्षमता रहन्जेलसम्म पो सहन सकिन्छ, अति भएपछि त कसले सक्छ र? हाम्रो पनि त जिन्दगी हो, पुरुषको मन लाग्दा खेल्ने साधन त होइन नि। थाहा छैन भोलिको दिन हामी एक हुन्छौँ या हुँदैनौँ। के म विवाहित भएर अविवाहितसँग माया र साथ खोज्नु गलत हो र? अब एउटै इच्छा छ, नेपाल गएर उहाँसँग भेट्ने। आशा छ त्यतिन्जेलसम्म हाम्रो मायामा कसैको नजर लाग्ने छैन।